म त्यति बेला एउटा प्रहरीलाई समातेर उनीहरूको हातखुट्टा बाँधेर आवश्यकता अनुसार उनीहरूलाई उस्तै परे काँटी ठोकेर पनि गोर्नुपर्छ भनेर त्यो किलाहरू र त्यो डोरीहरू हामीले लिएर जाने त्यो टोलीमा थियौँ। त्यो टोलीमा फणिन्द्र आचार्य, धर्मबहादुर थापा, म लगायतका साथीहरू हामी 15-20 जना चाहिँ थियौँ।
तपाईँले चाहिँ के गर्नुभयो एक्सनको रूपमा त्यहाँ?
एक्सनको रूपमा हामी खोलै खोला चाहिँ हामी कयर खोलाको खोलै खोला हामी जाने क्रममा हामी त्यो स्थानमा पुग्नुभन्दा पहिल्यै त्यो ठाउँमा गोलीको आवाज आयो। गोलीको आवाज आउँदाखेरि त्यहाँ जानी नजानी विषयमा विवाद भयो। त्यहाँ भएको कुरो के रहेछ भने त्यो घटना घट्दैछ भनेर पहिले त्यो फ्ल्यास भएछ, पछि बुझ्दै जाँदा त्यो हाम्रै साथीहरूबाट फ्ल्यास भएर रहेछ र त्यो फ्ल्यास भइसकेपछि त्यहाँ चाहिँ नि प्रहरीहरू आएर तैनात भइसकेका रहेछन् गोप्य रूपमा। अनि डाँडाबाट झरेका हाम्रा किसान आन्दोलनकारीहरू त्यो बाटो भएर आउँदाखेरि उहाँलाई गोली ठोकियो र एउटा विद्यार्थी कर्णबहादुर बुढाथोकीको स्पटमै देहावसान भयो।
माओवादीहरूले पनि 52 सालमा गरेको त त्यही नै हो, दीर्घकालीन जनयुद्धको लागि एउटा लक्ष्य बनाएर दीर्घकालीन जनयुद्धको सञ्चालन गरे। तर रूपलाल र प्रचण्डबीच चाहिँ मतान्तर रह्यो, मतभेद रह्यो, पार्टीमा एक समय एकै हुनुभयो, पछि विभाजित पनि हुनुभयो। यो किन यस्तो भएको राजनीतिमा चाहिँ?
अब हुन्छ त्यसो भने म अरू बढी कुरो नबढाइकन 2048 सालमा जुन एकता महाधिवेशन माडीमा भयो नि, त्यो माडीमा हुने क्रममा वैचारिक बहस भएको छ। त्यो बहसमा प्रचण्डहरूले एउटा राजनीतिक प्रतिवेदन अगाडि सार्दै जनयुद्धको नीति अगाडि ल्याउनु भयो। तर रूपलालजीले पनि जनयुद्धको नीति त ल्याउनु भयो, दीर्घकालीन जनयुद्धको नीति। तर रूपलालजीले ल्याएको दीर्घकालीन जनयुद्धमा के थियो भने 38 सालमा प्रतिपादित जनयुद्धको नीति र 48 सालको अवस्थामा फेरबदल भइसकेको थियो। प्रचण्डहरूले घोषित आधार इलाकाको नीति अघि सार्नुभयो, रूपलालले चाहिँ घोषित आधार इलाका अब हुनु हुँदैन।
जानु छ ब्याङ्क कब्जा गर्न होइन, भइरहेछ पुलिस, त्यो पुलिसकै चाहिँ फिलिङ्स आयो कि आएन, के छ?
पुलिसको फिलिङ्स त अब देखावटी रूपमा त आउने नै भयो। वास्तवमा हामी क्रान्तिकारी देशलाई हरेक प्रकार शोषणबाट मुक्त गराउने अभियानको प्रादुर्भाव हुने अवसर सिर्जना भयो भन्नेमा हामीलाई गर्व थियो सबैजनालाई।
अब मरिन्छ या मारिन्छ भन्ने पनि लाग्यो होला त्यति बेला।
एकदम एकदम त्यो घटनाले त अब घटनामा त यसको प्रतिक्रिया के हुन्छ? नो। हुन्छको प्रतिक्रिया हुन्छ के? हुन्न। हुन्नको प्रतिक्रिया हुन्छ। हुन्छ र हुन्न विषयमा मान्छेलाई विवाद हुन्छ। यो व्याकरणको नियम हो। एक्सनमा गइसकेपछि सफल पनि हुन्छ, असफल पनि हुन्छ, मर्नु पनि पर्छ, बचेर जेलमा जानु पनि पर्छ। सेदमिनीतिरबाट राँको लिएर मान्छे आए, त्यो हामीलाई खोजेको टोली आयो। त्यसपछि अब के गर्ने त, माथितिर जाऊँ भने अब देख्छन् भनेर म काली तल कता कता काली सुसाएको छ, म कालीतिर हाम फालेँ, जे त पर्ला जम गरेर हाम फाल्दा धेरै तल काल्नामा गएर ट्याक्क उभिन पुगेँ कोदोबारीमा।
त्यहाँबाट खसेको तपाईँ काली पनि पर्नुहुन्थ्यो।
कहाँ परिन्थ्यो थाहा छैन। त्यति बेला किसान आन्दोलन नेपालभरि व्यापक रूपमा चलेको थियो। जाली तमसुक च्यात्ने, पानी सिँचाइको निम्ति आन्दोलन, मालपोत नतिर्ने तमाम आन्दोलन भएका थिए। त्यो आन्दोलनको त्यति बेला नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको हेडक्वार्टर बनारसमा सञ्चालित थियो। त्यहाँ बिपी त्यहीँ बस्नुहुन्थ्यो, पुष्पलाल त्यहीँ बस्नुहुन्थ्यो, तमाम बस्नुहुन्थ्यो। र गाउँ बस्तीमा जनता गरिब गुरुवालाई शोषण गर्ने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जो जमिनदारको रूपमा हुनुहुन्थ्यो, उहाँहरूको विरुद्धमा किसान आन्दोलन केन्द्रित भएको अवस्थामा त्यो रिपोर्ट हामीलाई चाहिँ कम्युनिस्टहरूले चाहिँ मासे भनेर बनारसमा रिपोर्ट पुग्यो। रिपोर्ट पुगिसकेपछि बिपी कोइरालाले अब पुष्पलाल श्रेष्ठलाई भेटेर के हो यो, एकातिर तपाईँले काङ्ग्रेस र चाहिँ कम्युनिस्ट मिलेर राजा फाल्नुपर्छ भन्ने कुरो ल्याउने, अर्कोतिर चाहिँ तपाईँले चाहिँ हाम्रा कार्यकर्ताहरूलाई कुट्ने पिट्ने अभियान निर्देशन गर्ने, के हो यो भनेर भनिसकेपछि अब हुँदैन त्यस्तो। बिस्तारै त्यो एउटा प्रकारको मानवीय भेदभावमा एउटा समूह र अर्को समूहको काटमार भयो।
त्यसमा गरिब सवर्ण पनि अब दलित समाजको एक्सनमा पर्यो, आक्रमणमा पर्यो, रक्तपात घटनाहरू घटे। त्यसले गर्दा अब यतिले मात्रै पुग्दैन, यसलाई क्रान्तिकारी आन्दोलनमा रूपान्तरण गर्नुपर्छ र मूलभूत रूपमा चितवनको समस्या भनेको किसानहरूको समस्या भएको हुनाले किसान आन्दोलनलाई पनि यसमा जोड्नुपर्छ भनेर उहाँले त्यो किसान आन्दोलनको बाली काट्ने आन्दोलन, जाली तमसुक च्यात्ने आन्दोलन, चर्को ब्याजको विरुद्ध है, अनि जग्गा वितरण सम्बन्धीको अनियमितता, सुकुम्बासीहरूलाई दमन चलाउने तमाम तमाम घटनाहरूको विरुद्ध केन्द्रित गर्ने क्रममा त्यो आन्दोलनबाट युवा पुष्पकमल दाहालले प्रभावित भएर उहाँ चाहिँ यो रूपलालले सञ्चालित गरेको पार्टीमा अथवा पुष्पलालको पार्टीमा प्रभावित भएर प्रवेश गर्नुभएको हो।
रूपलाल भनेको चितवनले जान्नै पर्ने एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ। उहाँको निधन दरबार हत्याकाण्डको दिनमै 58 सालको वैशाख 19मा, के अरे जेठ 19मा उहाँको निधन भएको थियो।
क्षेत्रीयवादी नेता भनेर रूपलाललाई भनिन्छ, यो गलत भाष्य हो। के मार्क्स युरोपको मात्रै हुन्? क्षेत्रीयवादी मार्क्सलाई किन भनिन्न? रुसको लेनिन स्टालिन मात्रै किन क्षेत्रीयवादी नेता भनिन्न? माओ चिनको मात्रै किन क्षेत्रीयवादी नेता भनिन्न? त्यस्तै चाहिँ रूपलाललाई पनि मात्रै चितवनको मात्रै क्षेत्रको भनेर जुन भाष्य व्यक्त गर्ने, जुन लिपिहरू तयारी गर्ने जुन काम भएको छ, यो गलत हो। रूपलालले उठाएका विषयहरू विश्व मानव जातिका निम्ति हुन् र त्यस रूपमा चाहिँ अध्ययन गरेर आफ्ना विचार बनाउन।
नमस्कार, जिन्दगीको गोरेटोको यस श्रृङ्खलामा आज हामीसँग हुनुहुन्छ अम्मर विश्वाकर्मा। अम्मर विश्वाकर्मा धेरैकै लागि परिचित नाम नहुन सक्ला, तर चितवनको र चितवनको मात्रै नभएर राष्ट्रकै राजनीतिलाई उथलपुथल पार्ने केही घटनाक्रमहरूका साक्षी हुनुहुन्छ अम्मर विश्वाकर्मा। साक्षी मात्रै होइन, ती घटनामा उहाँ प्रत्यक्ष संलग्न पनि हुनुहुन्छ। यिनै विषयमा हामीले उहाँसँग आज चर्चा परिचर्चा गर्नेछौँ। हजुरलाई नमस्कार र स्वागत पनि।
नमस्कार, धन्यवाद रमेशजी।
अमरजी, तपाईँ बिहान बिहानै आउनुभयो लेबर नगरबाट, कति किलोमिटरको यात्रा पार गर्नुभयो होला?
25 किलोमिटरको यात्रा पार गरियो सर।
यो 25 किलोमिटर पर छ सदरमुकाम भरतपुरदेखि लेबर नगर भन्ने बस्ती।
हजुर हजुर
यो लेबर नगरको आफ्नै चाहिँ नामाकरणको बारेमा आफ्नो एउटा चाहिँ महत्त्व छ नि, त्यो बारेमा हजुर पक्कै जानकार हुनुहुन्छ होला।
हजुर हजुर, छोटो मोटो जानकारी छ।
हजुर, अलिकति यो बारेमा जानकारी भएको कुराहरू राखिदिनुहोस् न।
2013 सालमा नेपालका शासक राजा महेन्द्रले रणनीतिक महत्त्वको भारतीय शासकहरूबाट देशको संरक्षणको लागि नेपालको मैदानी भेगबाट भारतले अतिक्रमण गर्ने बढी प्रबल सम्भावना भएको हुँदा त्यसलाई नियन्त्रण गर्न भनेर राजा महेन्द्रले चितवनको जङ्गल फाँडेर बस्ती बसाउने अभियान बनाए र त्यो अभियान राप्तीदुन भन्ने एउटा चाहिँ नि प्रोजेक्ट सुरुवात भयो र त्यसैको थ्रुबाट नेपालका तत्कालीन अवस्थामा रहेका 75 जिल्लाबाट यो ठाउँमा आएर बसाइँ सर्ने अभियान चाहिँ चल्यो। त्यो अभियान अन्तर्गत नै काठमाडौँको थापाथली निवासी कवि कलनाथ अधिकारी भन्ने व्यक्तित्व पनि लेबर नगरमा आउनुभयो, त्यो ठाउँमा आउनुभयो र त्यो ठाउँमा आइसकेपछि त्यहाँ जमिन वितरण भयो र उहाँले पनि 2 किता जमिन आफ्नो नाममा गराउन सफल हुनुभयो र उहाँले त्यति बेलाका नयाँ बस्तीहरूलाई नामाकरण गर्ने सन्दर्भमा कवि कलनाथ अधिकारीले यस ठाउँको नाम लेबर नगर भनेर नामाकरण गर्नुभयो।
त्यो ठाउँमा आउनुभयो, ठ्याक्कै किन रहेछ त्यो लेबर नगर नाम राखेको?
किनभने उहाँले 2013 सालमा 15 सालको निर्वाचनमा 13 सालमा एउटा लेबर पार्टी भनेर दर्ता गराउनु भएको रहेछ काठमाडौँमा र 15 सालको निर्वाचनमा उहाँको पार्टीले संलग्नता पनि भएको। 15 सालको आम निर्वाचनमा उसले आवश्यक मत ल्याउन सकेन, संसदमा प्रतिनिधित्व हुन सकेन, तापनि लेबर पार्टी अस्तित्वमा आयो र त्यो पार्टीले आफ्नो पार्टीको एउटा दस्तावेज लेबर पत्रिका भन्ने सञ्चालन गरेको र त्यसै रूपमा उहाँले लेबर नगर भन्ने गाउँ श्रमिकहरूको गाउँको रूपमा चाहिँ यो ठाउँमा चितवनमा आएर स्थापित गर्नुभएको।
थियो रमेशजी।
भनेपछि त्यो लेबर नगर भनेको चाहिँ नाम सामान्य रहेन रहेछ, एउटा राजनीतिक अभियानसँग जोडिएको।
एकदम एकदम सही भन्नुभयो।
तपाईँ चाहिँ त्यो ठाउँमा अलिक पछि नै आइपुग्नु भयो होला,
म पछि आएँ, 24 सालतिर आयो।
गुल्मीबाट बसाइ सर्दै गर्दै त्यहाँ। तर तपाईँ पनि राजनीतिमा त मजाले जोडिनु भयो आफ्नो एउटा युवा उमेरमा, भरभराउँदो उमेरमा, र अहिले पनि राजनीतिक चिन्तनमै हुनुहुन्छ। यो क्रम चाहिँ तपाईँ चाहिँ कसरी राजनीतिमा जोडिनु भयो?
मूलभूत रूपमा हाम्रो गाउँमा किसान पत्रिका समूह भनेर तत्कालीन अवस्थामा चितवनमा परिचालित भएको सङ्गठन पार्टी भनौँ, त्यो पार्टीको अगुवा रूपलाल विश्वकर्मा हुनुहुन्थ्यो। मूलभूत रूपमा 2028 सालमा पुष्पलाल भन्ने नेपाल कम्युनिस्ट पार्टीको महासचिवसँग सैद्धान्तिक व्यवहारिक रूपमा मत भिन्नता भएर त्यो पार्टीबाट नारायणमान बिजुक्छे जसलाई रोहित भनेर जानिन्छ, जनकपुरका ध्रुव ढकाल जसलाई मिश्र भनेर जानिन्थ्यो पार्टीको नामाकरणमा, त्यस्तै नेपालीहरू भारतमा गएर बस्ने र ती नेपालीहरूलाई सङ्गठित गर्ने अभियानको प्रमुख अशोक शर्मा भन्ने व्यक्ति हुनुहुन्थ्यो, जसलाई विजय पनि भनिन्थ्यो, र रूपलाल विश्वकर्मा लगायत त्यो पुष्पलालको पार्टीबाट उहाँको विचारसित असहमत भइसकेपछि मूलभूत रूपमा असहमत हुने विषयहरू थिए। एउटा विषय थियो बङ्गलादेशमा भारतले पाकिस्तानको पूर्वी पाकिस्तान भन्ने भागमा भारतले आक्रमण गरेर र त्यहाँ पाकिस्तानलाई टुक्र्याउने जुन षड्यन्त्र भयो, त्यो षड्यन्त्रको विरुद्धमा नेपालमा पनि विरोध हुने क्रममा पुष्पलालले चाहिँ नि के भन्नुभयो भने हाम्रो कार्यक्षेत्र नेपाल हो, पाकिस्तान भारत होइन।
त्यतिखेर चाहिँ एक खालको चाहिँ राजनीतिक दृष्टिकोणहरू बनाउने क्रममा चाहिँ मतभिन्नताहरू भयो।
त्यसले गर्दा अन्तर्राष्ट्रिय मामलामा हामीले अनावश्यक विवादमा अल्झिनु हुँदैन भनेर कुरो आएछ। एउटा विवाद यो मत भिन्न रह्यो रूपलालहरूको। र अर्को कुरो चाहिँ नि त्यति बेला किसान आन्दोलन नेपालभरि व्यापक रूपमा चलेको थियो। जाली तमसुक च्यात्ने, पानी सिँचाइको निम्ति आन्दोलन, मालपोत नतिर्ने तमाम आन्दोलन भएका थिए। त्यो आन्दोलनको त्यति बेला नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको हेडक्वार्टर बनारसमा सञ्चालित थियो। त्यहाँ बीपी त्यहीँ बस्नुहुन्थ्यो, पुष्पलाल त्यहीँ बस्नुहुन्थ्यो, तमाम बस्नुहुन्थ्यो। र गाउँ बस्तीमा जनता गरिब गुरुवालाई शोषण गर्ने नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू जो जमिनदारको रूपमा हुनुहुन्थ्यो, उहाँहरूको विरुद्धमा किसान आन्दोलन केन्द्रित भएको अवस्थामा त्यो रिपोर्ट हामीलाई चाहिँ कम्युनिस्टहरूले चाहिँ मासे भनेर बनारसमा रिपोर्ट पुग्यो। रिपोर्ट पुगिसकेपछि बीपी कोइरालाले अब पुष्पलाल श्रेष्ठलाई भेटेर के हो यो, एकातिर तपाईँले काङ्ग्रेस र चाहिँ कम्युनिस्ट मिलेर राजा फाल्नुपर्छ भन्ने कुरो ल्याउने, अर्कोतिर चाहिँ तपाईँले चाहिँ हाम्रा कार्यकर्ताहरूलाई कुट्ने पिट्ने अभियान निर्देशन गर्ने, के हो यो भनेर भनिसकेपछि अब हुँदैन त्यस्तो भनेर पुष्पलालले नेपालमा निर्देशन जारी गरे र त्यो निर्देशनलाई पनि मान्ने या नमान्ने विषयमा विवाद भयो। रूपलाल, रोहित लगायतका साथीहरूले त्यो निर्देशनलाई पुष्पलालको अक्रान्तिकारी निर्देशन हो, किन भन्दा कृषि प्रधान देश नेपालमा सबभन्दा पीडित समुदाय भनेको किसान हो। सिँचाइको व्यवस्था छैन, मालपोत चर्को छ, शोषण दमन जाली तमसुक गरिब गुरुवाको बासुट्टा गर्ने तमाम षड्यन्त्रहरू भएका छन्। यस्तो अवस्थामा यो आन्दोलनलाई रोक्न खोज्नु पुष्पलालको नीति गलत हो।
भनेपछि मुख्य गरेर पुष्पलालसँग एउटा अन्तर्राष्ट्रिय चाहिँ राजनीतिक घटनाक्रमलाई यो पाकिस्तान, पूर्वी पाकिस्तानमा भएको चाहिँ सङ्घर्षलाई चाहिँ र चाहिँ राष्ट्रिय रूपमा चाहिँ किसान माथिका चाहिँ विषयहरूमा चाहिँ मतभेद भएर रूपलालहरूले छुट्टै समूह बनाएको थिए, जसको नाम चाहिँ किसान समूह।
भयो। किसान पत्रिका समूह, किसान क्रान्तिकारी किसान सङ्गठन यो चाहिँ थियो।
भनेपछि तपाईँ त्योसँग चाहिँ तपाईँ चाहिँ रूपलाल
त्योसँग चाहिँ मेरो त्यसको आन्दोलनबाट म पनि प्रभावित भएँ। प्रभावित भइसकेपछि त्यसको चाहिँ शुभचिन्तकको नाताले म मेरो तर्फबाट जे योगदान गर्न सक्छु मैले त्यसरी चाहिँ आइरहेको थिएँ। के यो 2033 सालतिर म नजिक जोडिएँ, तर त्यो पार्टीको मेम्बरसिप लिइसकेका थिइनँ।
कति सालतिर चाहिँ तपाईँ जोडिनु भयो?
मैले पार्टीको मेम्बरसिप त 2034 सालपछि लिएँ।
रूपलाल विश्वकर्मा भन्नाले चाहिँ दुई तिनवटा घटनाक्रमहरूले चाहिँ अलिकति सम्झिने गरिन्छ। हुन त उहाँको चाहिँ आफ्नै खाले इतिहास र योगदानहरू त्यो सम्झनाभन्दा पनि अझै गहन छ। जस्तो रूपलाल भनेको चाहिँ 28 सालमा पुष्पलाल समूहको सदस्यता दिने प्रचण्डलाई भनेर चाहिँ अलिकति चर्चामा आउँछ। यो बारेमा तपाईँ जानकार हुनुहुन्छ?
हजुर, अवश्य पनि। 2028 सालमा पुष्पलाल श्रेष्ठको पार्टीमा रूपलाल विश्वकर्मा केन्द्रीय सदस्य हुनुहुन्थ्यो र त्यो केन्द्रीय सदस्य भइरहँदा देशव्यापी रूपमा नेताहरूको कार्यक्षेत्र विभाजनको सन्दर्भमा रूपलालको कार्यक्षेत्र चितवनको आफ्नो बसोबास भएको जिल्लालाई नै खटाइएको थियो। विशेष त उहाँ धौलागिरी नारायणी ब्युरोमा बढी एक्टिभ हुनुहुन्थ्यो, गण्डकी आदि ब्युरोमा एक्टिभ हुनुहुन्थ्यो। त्यसै सन्दर्भमा चितवनमा उहाँले किसान आन्दोलनको व्यापक अभियान चलाउनु भयो। उहाँको चाहिँ नि योजनामा, उहाँको निर्देशनमा, उहाँको एउटा चाहिँ नि खुबी क्षमतामा त्यो आन्दोलन चल्यो। त्यो पुष्पलालको पार्टीको यहाँको जिल्लाको इकाइले व्यापक अभियान चलाउने क्रममा मूलभूत रूपमा चाहिँ नि त्यो अभियानबाट आकर्षित भएर मूलभूत रूपमा चितवनमा रूपलालले त 2022 सालबाट दलित आन्दोलन सुरुवात गर्नुभएको, समाजमा जुन भेदभाव, मान्छेले मान्छेलाई छुन नहुने है, यस्तो प्रकारको असह्य पीडाबाट मुक्तिको लागि कसरी के गर्न सकिन्छ त? किन भन्दा दलितहरू पनि एक प्रकारले उनीहरू पनि किसानहरू हुन्, किन भन्दा उनीहरूले कृषि औजार निर्माण गर्छन्, हामीले मान्ने देवी देवता निर्माण गर्छन्, तमाम गरिसकेपछि यो आन्दोलनलाई प्राथमिकता दिएर हामी जानुपर्छ भनेर 22 सालबाट सुरु गर्नुभयो। बिस्तारै त्यो एउटा प्रकारको मानवीय भेदभावमा एउटा समूह र अर्को समूहको काटमार भयो। त्यसमा गरिब सवर्ण पनि अब दलित समाजको एक्सनमा पर्यो, आक्रमणमा पर्यो, रक्तपात घटनाहरू घटे। त्यसले गर्दा अब यतिले मात्रै पुग्दैन, यसलाई क्रान्तिकारी आन्दोलनमा रूपान्तरण गर्नुपर्छ र मूलभूत रूपमा चितवनको समस्या भनेको किसानहरूको समस्या भएको हुनाले किसान आन्दोलनलाई पनि यसमा जोड्नुपर्छ भनेर उहाँले त्यो किसान आन्दोलनको बाली काट्ने आन्दोलन, जाली तमसुक च्यात्ने आन्दोलन, चर्को ब्याजको विरुद्ध है, अनि जग्गा वितरण सम्बन्धीको अनियमितता, सुकुम्बासीहरूलाई दमन चलाउने तमाम तमाम घटनाहरूको विरुद्ध केन्द्रित गर्ने क्रममा त्यो आन्दोलनबाट युवा पुष्पकमल दाहालले प्रभावित भएर उहाँ चाहिँ यो रूपलालले सञ्चालित गरेको पार्टीमा अथवा पुष्पलालको पार्टीमा प्रभावित भएर प्रवेश गर्नुभएको हो। र त्यसमा चाहिँ रूपलालकै हातबाट धनबहादुर विश्वकर्माको घरमा पुष्पलाल चाहिँ पुग्ने र त्यहाँको नजिक चाहिँ नि अब पूर्णलाल विश्वकर्मा उहाँहरूको सम्पर्कबाट रूपलाललाई भेट गराएर 28मा उहाँले मेम्बरसिप लिनुभयो। 28मा मेम्बरसिप लिनेमा अरू व्यक्ति नै हुनुहुन्छ, शिवनगरको शेरबहादुर थापा सर जुन पट्यानी माध्यमिक विद्यालयको रिटायर मावि शिक्षक हो, त्यस्तै अहिलेका वरिष्ठतम साहित्यकार रेशम बिरै, उहाँले पनि मलाई भन्नुभयो 28 सालमा मैले पनि लिएको भनेर। अरू पनि तमाम व्यक्तित्वहरू हुनुहुन्छ। त्यसमध्येको राष्ट्रको प्रमुख पदमा पुगेर एक्टिभिटी कथित जनयुद्ध भनिएको आन्दोलनमा पनि जोडिएका, लिडरसिप गरेका भनेका व्यक्ति प्रचण्ड भएको हुनाले यसले अलिक प्राथमिकता पाएको छ र चर्चामा आएको छ।
भन्ने तरिकाका केही कुराहरू भए रूपलालसँग तपाईँ?
हजुर, अवश्य पनि यो बारेमा बाहिर न्युजमा, छापामा, अब बुकलेटको रूपमा, किताबको रूपमा आउनुभन्दा अघि नै रूपलालसँग हामी सहकार्य गरेको हुनाले रूपलालले इतिहासको समीक्षा गर्ने क्रममा यी कुराहरू हामीलाई उहाँले सुनाउनु भएको थियो र त्यो सदस्यता दिने क्रममा अरू को को संलग्नता हुनुहुन्थ्यो भनेर उहाँहरूसँग पनि हामीले भेटघाट गराउनु भएको थियो र उहाँहरूको घर सेल्टर थियो पार्टीको र उहाँले यी कुराहरू भन्नुभएको थियो। कन्भिन्स होइन, के हुन्छ भने शिक्षा दुई प्रकारका हुन्छन्, एउटा व्यक्त शिक्षा र एउटा अव्यक्त शिक्षा। व्यक्त शिक्षामा चाहिँ चक डस्टर लिएर ब्ल्याकबोर्डमा क्लासमा विद्यार्थीहरूलाई राखेर पढाउने। एउटा अव्यक्त शिक्षा हुन्छ, जुन व्यक्तिले गरिरहेको हुन्छ त्यसबाट स्वतःस्फूर्तमा नभनिकन उसले सिकिरहेको हुन्छ। यही क्रममा रूपलालको सेल्टर प्रचण्डको घरको अगाडि भीमसेन नगरमा धनबहादुर विश्वकर्माको घर भएको हुनाले बाल्यकालको प्रचण्ड धनबहादुर कहाँ जाने आउने उठ्ने बस्ने गर्दाखेरि त्यो रूपलालको चाहिँ नि व्यवहार बोलीचालीबाट र उहाँले सञ्चालन गरेको आन्दोलनबाट प्रभावित भएर उहाँ चाहिँ त्यसरी आक्रमणमा आउनुभएको थियो।
पछि त रूपलालसँग चाहिँ प्रचण्डको सहकार्य, फेरि चाहिँ विमति र चाहिँ फेरि विच्छेदका घटनाक्रमहरू पनि भयो। यो लामो चाहिँ एउटा चाहिँ ऐतिहासिक विषय पनि बन्न सक्ला। अब त्यतातिर हामी चाहिँ लम्बेतान त्यतातिर गएर यहाँ चाहिँ अलिक सम्भव नहोला समयको चापले गर्दा। जस्तै रूपलाल विश्वकर्मालाई ठ्याक्कै सम्झिने भनेको एउटा जुगेडी सङ्घर्ष, यो 2034 सालको असारको घटना भयो। त्यसपछि भएर जुटपानी सङ्घर्ष जुन दुई पटक नै भयो, यो पनि 30कै दशकमा भयो। यो बारेमा चाहिँ तपाईँ कहिले भयो, तपाईँ जुटपानी सङ्घर्षमा त सामेल हुनुहुन्थ्यो होला, के छ जुटपानी सङ्घर्ष हुँदाखेरि तपाईँ के कुन अवस्थामा हुनुहुन्थ्यो पार्टीको, र जुगेडी सङ्घर्षको बारेमा तपाईँको चाहिँ संलग्नता या चाहिँ जानकारी के छ?
जुगडी सङ्घर्ष हुँदाखेरि एक प्रकारले हो भने पार्टीको म एउटा जिम्मेवार कार्यकर्ताको रूपमा पनि स्थापित भइसकेका थिइनँ। जुगडी सङ्घर्षको प्रभावले यो घटना घटिरहँदा त्यति बेला बीबीसी हिन्दी आउँथ्यो। त्यो हिन्दी समाचार हाम्रो गाउँमा रेडियो भएका मान्छेहरू बहुत कम हुनुहुन्थ्यो। एकजना थमप्रसाद बसेल भन्ने जो त्यति बेलाको पञ्चायतको पक्षधरको स्थानीय नेता पनि हुनुहुन्थ्यो, उहाँको एउटा चोकमा, अहिले जसलाई जुन चोकलाई छाते चोक भनिन्छ, त्यो चोकमा उहाँको एउटा किराना पसल थियो। त्यो किराना पसलमा 2034 साल असार 6 गते भएको जुगडी सङ्घर्षको बारेमा त्यहाँका जिम्मेवार काडरहरूले त्यो जुगडी सङ्घर्षको बारेमा हल्काफुल्का उहाँहरूलाई थाहा रहेछ र मलाई त्यति थाहा थिएन। र त्यो घटनाको न्युज बीबीसीले सम्प्रेषण गर्यो र हामी राति 9 बजीसम्म त्यहाँ समाचार सुनेर बसियो र त्यो सुनेर, तर त्यहाँ घटना हामीले बारेमा त्यसको चर्चा परिचर्चा केही पनि गरिएन, सुनेर फर्कियो। त्यसपछि जुगेडी सङ्घर्ष यसरी रूपलालको नेतृत्वमा भएको किसान सङ्घर्ष समूह भन्नेले गरेको रहेछ र त्यो पार्टी नै हाम्रो पार्टी रहेछ भन्ने हामीलाई थाहा भएको। के हुन्छ भने रूपलालले कुनै पनि काम गर्दा घोषणा गर्नु हुँदैन थियो, गोप्य रूपमा तयारी गर्ने र त्यो घटना घटिसकेपछि बल्ल अरूले त्यसको प्रचार गर्ने, यस्तो प्रकारको उहाँको एउटा कार्यशैली थियो, जसलाई छापामारी शैली पनि भनिन्छ। र यो शैली एक प्रकारले चिनिया माओ विचारधाराको शैली पनि थियो है। यसरी चाहिँ यो थाहा पाइयो। थाहा पाएपछि लगत्तै यसको प्रचार प्रसार व्यापक रूपमा भयो र कम्युनिस्ट आन्दोलनमा यसलाई मान्ने नमान्ने विषयमा विवाद भयो। त्यति बेला मोहन विक्रमको नेतृत्वमा भएको नेकपा मसाल 31 सालमा गठित नेकपा मसालमा प्रचण्डले प्रवेश गरिसक्नु भएको थियो।
चौमा
नेकपा मसाल चौथो महाधिवेशन गरेको हुनाले चौमा भनिएको हो। 2003 सालमा, 2010 सालमा पहिलो महाधिवेशन, 14मा दोस्रो महाधिवेशन, 19मा तेस्रो महाधिवेशन र त्यो महाधिवेशनको निरन्तरता दिने क्रममा मोहन विक्रम र निर्मल लामाहरूले गोरखपुरमा 2031 सालमा चौथो महाधिवेशन गर्नुभयो र त्यसको चाहिँ पार्टी पत्रिका मसाल भन्ने निस्क्यो, राँको भएको, र त्यसलाई चौमा पनि भनियो, चौथो महाधिवेशन गरेको हुनाले त्यसलाई मसाल भन्ने दस्तावेज भएको हुनाले मसाल पनि भनियो।
त्यसले चाहिँ के भन्यो जुगेडी सङ्घर्षको विषयमा? के
जुगेडी सङ्घर्षमा आम त्यो पार्टीले के भन्यो भने यस्तो प्रचार गर्यो, आरएनएको पार्टीले जुगेडी काण्ड गराएर मरेका चेपाङको 64वटा टोपी पाइयो र यो गलत हो, यो डाँका हो भन्ने प्रचार पनि भयो बाह्य रूपमा। र अर्कोतिर भित्री रूपमा कम्युनिस्ट आन्दोलनभित्र यसले एउटा तरङ्ग उत्पत्ति गर्यो। त्यो तरङ्ग उत्पत्ति गर्नेमा पहिला विरोध गर्ने नारायणमान बिजुक्छेले पनि पछि यसको समर्थन गर्न बाध्य भयो। पश्चिममा क्रियाशील विजय अथवा भारतीय प्रवासी नेपाली प्रमुख सङ्गठनका प्रमुख अशोक शर्मा, उहाँहरूको रातो झन्डा ग्रुप पश्चिमको भन्ने थियो, जसलाई छोटकरीमा प्रण भनिन्थ्यो, त्यो पनि प्रभावित भयो। अर्कोतिर जनकपुरमा एक्टिभ सक्रिय अब मिश्र उहाँहरू चाहिँ प्रभावित हुनुभयो र 2034 सालको जुगडी सङ्घर्षको त्यो पछि त्यसको चाहिँ प्रभावले छलफलको अभियान सुरु भयो र 2035 सालमा यो नेपाल मजदुर किसान सङ्गठनको स्थापना भयो।
मिश्र भनेपछि त्यो जुगेडी सङ्घर्ष यस्तो सङ्घर्ष थियो जहाँ रूपलालले चाहिँ यो चितवनको पहाडी क्षेत्रमा बस्ने आदिवासी समुदाय, अल्पसङ्ख्यक भनौँ या सीमान्तकृत जो एकदमै चाहिँ अभावमा छन्, सङ्ख्याका हिसाबले पनि कमजोर छन् र अन्य धेरै हिसाबले पनि कमजोर छन्, उनीहरूलाई समेटेर गरेको सङ्घर्ष थियो जहाँ चाहिँ चेपाङहरू नै शहीद भएका छन्। नेपाली राजनीतिक इतिहासमा चेपाङ शहीद भएको पहिलो घटना नै यही थियो जस्तो लाग्छ। भनेपछि त्यो घटनाले चाहिँ एउटा एक खालको उथलपुथल ल्याएको चाहिँ साक्षी चाहिँ तपाईँ हुनुहुन्छ, संलग्न नभए पनि। भनेपछि त्यसले गर्दा मजदुर किसान सङ्गठन भन्ने एउटा पार्टी नै गठन भयो। त्यसपछि विभिन्न चरणहरू पार गर्दै जुगेडी सङ्घर्ष पछाडि जुटपानी सङ्घर्षको चाहिँ चर्चा हुन्छ। त्यसमा चाहिँ तपाईँको के थियो अवस्था चाहिँ?
जुटपानी सङ्घर्ष 35 सालबाट सुरु भयो। यसमा 3-4 चरण भएका छन्। एउटा अब सामन्तको मिल कब्जा गरेर त्यहाँ रातो झन्डा फहराउने काम भयो। किन भन्दा त्यो सामन्तले त्यहाँका जनता चेलीबेटीहरू मिलमा कोदो मकै धान कुटानी पिसानी गर्न आउँदाखेरि उनीहरूलाई हातपात गर्ने, चरको मूल्य लिने, अपशब्द बोल्ने, कुटपिट गर्ने, अनि चरको ब्याज दरमा ऋण प्रवाह गर्ने, उनीहरूको बेदखल गराउने, यस्तो प्रकारको काम भइरहेको थियो। त्यसको विरुद्धमा त्यति बेलाको नेपाल मजदुर किसान सङ्गठनको त्यहाँको स्थानीय निकायले त्यो रूपलालको नेतृत्वमा भएको मजदुर किसान सङ्गठनमा रिपोर्टिङ गर्यो। त्यति बेला नेपाल मजदुर किसान सङ्गठनको केन्द्रीय कार्यालय बिहारको दरभङ्गामा थियो, भारत स्थित बिहारको दरभङ्गामा थियो र रोहित उहीँ बस्नुहुन्थ्यो। र पार्टी नेपाल मजदुर किसान सङ्गठन बन्दाखेरि 7 सदस्यीय केन्द्रीय समिति बनेको थियो। त्यसको यस्तो प्रकारको नमुना उहाँहरूले त्यति बेलै प्रस्तुत गर्नुभएको छ। अध्यक्ष व्यक्ति नबन्ने, अध्यक्ष मण्डल बनाउने, अध्यक्ष मण्डलको अध्यक्ष नारायणमान बिजुक्छे रोहित र अध्यक्ष मण्डलमा रूपलाल विश्वकर्मा दोस्रो र तेस्रो अशोक शर्मा विजय यी हुनुहुन्थ्यो। र 7 सदस्यीय अन्य केन्द्रीय सदस्यहरूमा डिबी सिंह 4 जना हुनुभयो, ध्रुव ढकाल मिश्र 5 जना हुनुभयो, अनि त्यसपछि हरिबहादुर पुन प्युठानको हुनुहुन्छ, हरिबहादुर केसी उहाँ हुनुभयो, अनि त्यसपछि गरेर 7 सदस्यीय केन्द्रीय समिति चाहिँ थियो। त्यो केन्द्रीय समिति 2035-36 को आन्दोलनमा यसमा विवाद उत्पन्न भयो।
ल ठिकै छ, मैले अलिकति जान्न खोजेको, फेरि यसमा हामी जाने भन्दा अलि लामै जान्छ होइन।
विवाद
ठ्याक्कै 2-3 चरणमा चाहिँ त्यहाँ सङ्घर्ष भएको छ जुगेडीमा, के अरे जुटपानीमा भन्नुभयो। तपाईँ चाहिँ कुन चाहिँ चरणबाट के गर्नुभएको थियो त्यति बेला?
दोस्रोमा म त्यति बेला एउटा प्रहरीलाई समातेर उनीहरूको हातखुट्टा बाँधेर आवश्यकता अनुसार उनीहरूलाई उस्तै परे काँटी ठोकेर पनि गोर्नुपर्छ भनेर त्यो किलाहरू र त्यो डोरीहरू हामीले लिएर जाने त्यो टोलीमा थियौँ। त्यो टोलीमा फणिन्द्र आचार्य, धर्मबहादुर थापा, म लगायतका साथीहरू हामी 15-20 जना चाहिँ थियौँ।
तपाईँले चाहिँ के गर्नुभयो एक्सनको रूपमा त्यहाँ?
एक्सनको रूपमा हामी खोलै खोला चाहिँ हामी कयर खोलाको खोलै खोला हामी जाने क्रममा हामी त्यो स्थानमा पुग्नुभन्दा पहिल्यै त्यो ठाउँमा गोलीको आवाज आयो। गोलीको आवाज आउँदाखेरि त्यहाँ जानी नजानी विषयमा विवाद भयो। त्यहाँ भएको कुरो के रहेछ भने त्यो घटना घट्दैछ भनेर पहिले त्यो फ्ल्यास भएछ, पछि बुझ्दै जाँदा त्यो हाम्रै साथीहरूबाट फ्ल्यास भएर रहेछ र त्यो फ्ल्यास भइसकेपछि त्यहाँ चाहिँ नि प्रहरीहरू आएर तैनात भइसकेका रहेछन् गोप्य रूपमा। अनि डाँडाबाट झरेका हाम्रा किसान आन्दोलनकारीहरू त्यो बाटो भएर आउँदाखेरि उहाँलाई गोली ठोकियो र एउटा विद्यार्थी कर्णबहादुर बुढाथोकीको स्पटमै देहावसान भयो। त्यो घटना घटिसकेपछि त अरू मृत्यु बढाउनको लागि जानु त भएन। त्यसपछि त्यहाँबाट फर्केर आफ्नो बाटो लाग्ने काम चाहिँ भएको।
भनेपछि तपाईँ चाहिँ पुलिसलाई कब्जा गर्ने भन्ने तयारीका साथ जानुभएको थियो? त्यो
डोरी सोरी किलाहरू तमाम हामीले चिजहरू लिएर बोकेर गइरहेको
पहिले नै त्यो बाहिर सूचना बाहिरिएको हुनाले त्यता अर्कै चाहिँ झन् प्रतीकात्मक के अरे तपाईँहरूले चाहिँ त्यहाँ त्यो एक्सनमा चाहिँ जान सक्नु भएन।
थियौँ। त्यो स्थानमा पुग्न सकिएन।
यो तपाईँहरू तयारी चाहिँ कसरी गर्नुहुन्थ्यो? रूपलालजीले नै प्रशिक्षण गर्नुहुन्थ्यो कि या के हुन्थ्यो यो प्रक्रिया चाहिँ?
अब यस स्थानीय जनताको समस्या इलाका प्रारम्भिक कमिटीहरूले जिल्लामा पुर्याउँथे र जिल्ला कमिटीले निर्णय गर्थ्यो। जिल्ला कमिटीले अनि केन्द्रीय प्रतिनिधि रूपलाल विश्वकर्मा भएको हुनाले उहाँ कहाँ पुग्थ्यो। पुगेपछि त्यो कसरी गर्ने भन्ने विषयमा त्यो तहमा छलफल हुन्थ्यो र त्यति बेला त्यो छलफल हुने क्रममा त्यो ठिक छ भन्ने त्यो पास भयो। पास भइसकेपछि त्यो घटनाको योजना बनाइएको थियो।
त्यो जस्तो इस्युहरू लिने सवालमा त त्यो प्रक्रिया भयो। तपाईँहरूले जुन अब त्यो एक्सन लिँदाखेरि त अलिकति सबै हिसाबले तयारी गर्नु पऱ्यो नि, त्यो प्रशिक्षण हुन्थ्यो कि शारीरिक प्रशिक्षण पनि हुन्थ्यो कि के थियो?
त्यस्तो प्रकारको शारीरिक प्रशिक्षण थिएन।
कौशलता पनि त त्यहाँ देखाउनु पर्ने हुन्थ्यो।
हामी युवाहरू थियौँ, सबै हामीले स्वतः स्वतः प्रशिक्षण गरिरहेकै हुन्थ्यौँ, खेलकुद यताउति भएको हुनाले। तर जुन एउटा सैनिक हुने तरिकाले प्रशिक्षण भइरहेको चाहिँ थिएन, एउटा लडाकु मात्रै हुने तरिकाले प्रशिक्षण भइरहेको थियो। त्यस क्रममा हामीलाई पार्टीले निर्देशन गरिसकेपछि तोकिएका व्यक्तिहरू, हामी यता पश्चिम चितवन लेबर नगरतिरबाट 3 जना व्यक्ति गएका थियौँ। एकजना व्यक्ति अर्कोलाई पनि सूचना गरिएको थियो, एकजना सुनबहादुर गुरुङ भन्ने, उहाँ चाहिँ ऐन मौकामा जानु भएन। हामी 3 जना गएका थियौँ, एउटा भवानी गुरुङ, एउटा ऋषिराम तिवारी र एउटा म।
यसरी चाहिँ हामी गएका हौँ।
भनेपछि अलिकति त्यो तयारी चाहिँ हुन्थ्यो।
हुन्थ्यो।
त्यसपछि जुटपानी सङ्घर्ष पछाडि अलिकति चाहिँ त्यो जुन रफ्तार छ नि तपाईँहरूको जुगेडी जुटपानी हुँदै हुँदै अलिकति त्यसले चाहिँ राजनीतिक रूपमा पनि राष्ट्रिय चाहिँ माहौल बनाउँदै गयो। त्यसपछि पार्टीको नाम चाहिँ सर्वहारावादी श्रमिक सङ्गठन भए होइन? यो कति सालको कुरा हो ठ्याक्कै चाहिँ?
यो 2038 साल, 38 साल कार्तिक 21, 22, 23 गते दुईटा पार्टीको एकीकरण पश्चात सर्वहारावादी कम्युनिस्ट लिग सोनाम दाईको प्रमुख आतिथ्य प्रमुखतामा बनेको पार्टी थियो र रूपलालको नेतृत्वमा बनेको नेपाल मिसन पार्टी। यसमा बिचमा मैले अलि भन्दा भन्दै अलि समय लामो भएको कारणले तपाईँले रोक्नुभयो, किन भन्दा त्यो अवस्थामा रोहितसित पनि हाम्रो सम्बन्ध टुक्रिसकेको थियो है, लामो हुन्छ त्यो।
हो, त्यो त लामो छ इतिहास।
तर रूपलालको नेतृत्वमा भएको सङ्गठनबाट पार्टी सोनाम दाईको नेतृत्वमा भएको सर्वहारावादी कम्युनिस्ट लिगसँग एकीकरण भएर 2038 साल कार्तिक 21, 22 गते चितवनको पट्यानीको कुमिया भन्ने गाउँमा थारू जातिको बस्तीमा र घरमा त्यो चाहिँ कार्यक्रम एकता सम्मेलन भएको थियो।
नेपाल मजदुर किसान पार्टी, तपाईँ त्यसमा सहभागी हुनुहुन्थ्यो। त्यति बेलाको माहौल कस्तो थियो? त्यो नेपाल सर्वहारावादी श्रमिक सङ्गठन जुन बन्यो नि, अलिकति त्यो सम्झिनुहुन्छ? थारू गाउँमा भएको होइन, त्यो सबै त्यति बेला त पञ्चायतको पनि प्रभाव चाहिँ एकदम चरम थियो। 38 सालको कुरा भनेपछि भले जनमत सङ्ग्रह सकिया थियो र केही खुकुलो माहौल पनि थियो भनिन्छ। के थियो त्यति बेला चाहिँ पार्टीहरूलाई चाहिँ सङ्गठन गर्न र चितवनको परिप्रेक्ष्यमा कतिको गाह्रो सजिलो के थियो?
अब गाह्रो त अब नेपालको इतिहासमै नभएको हुनाले यो त एकदम गाह्रो थियो। आफैले बाटो बनाउनु थियो, आफैले यसलाई सैद्धान्तिकरण गर्नु थियो, आफैले वैचारिकरण गर्नु थियो। किन भन्दा नेपालमा योभन्दा पहिले यस्तो प्रकारको मोडल कतैबाट पनि प्रस्तुत भएको थिएन। हामीले चिनिया मोडल, भियतनामी मोडल, कोरियन मोडल लगायतको रसियन मोडलहरूको अध्ययन गरेर मात्रै त्यो थियो। तर मोडलको अध्ययन गर्ने एउटा कुरो हो, पृष्ठभूमि, हकिकत पृष्ठभूमि कुरो अर्को कुरो हो। यो विषयमा नेपालको साम्यवादी आन्दोलनमा विवाद थियो। त्यो विवादमा 2028 सालमा झापा विद्रोह हुन त अब त्यति बेला अब झापा काण्ड पनि भनियो, कतिपयले भने आक्षेप लगाएर एउटा उसको लाइन थियो। एउटा 2031 सालमा गठित नेकपा मसाल चौथो महाधिवेशनको एउटा लाइन थियो। एउटा लाइन अर्को क्रान्तिकारी लाइन रूपलाल विश्वकर्माले प्रतिपादन गरेको सिद्धान्त, जुन सिद्धान्त अनुसारकै जुगेडी जुटपानी सङ्घर्षहरू भएका थिए। यो आन्दोलन वास्तवमा हुनान किसान आन्दोलनको नमुना थियो। बाबु रमेशजी, तपाईँलाई थाहा होला हुनान किसान आन्दोलनको बारेमा केही ज्ञान छ?
चिनको चाहिँ माओको चाहिँ
चिनको माओको त्यसको चाहिँ मोडल यहाँ प्रयोग गर्ने सन्दर्भमा यो
त्यो सैद्धान्तिक रूपमा त्यो भयो। मैले भन्न खोजेँ जुन थारू गाउँमा जुन खालकोले चाहिँ एउटा चाहिँ राष्ट्रिय महाधिवेशनको चाहिँ आयोजना भयो नि, त्यति बेला के के तयारी गर्नु परेको थियो, त्यहाँको त्यति बेलाको तत्कालीन परिवेश के थियो भन्ने मैले अलिकति जान्न खोजेको।
अब यो के छ भने बाबु, त्यति बेलाको रूपलालको नेतृत्वमा भएको पार्टीले मूलभूत रूपमा नौलो जनवादी क्रान्ति कृषि क्रान्ति नै भएको हुनाले कृषि क्रान्तिका मूल पात्रहरू किसानहरू नै हुन्, भोकानङ्गा किसानहरू। जग्गा जमिन 4 बिघा त छ, तर खान पुग्ने उत्पादन हुँदैन। त्यसले गर्दा उहाँले एउटा तयारी गर्नुभएको थियो, सर्वहारा वर्ग होइन भोकानङ्गा जनता। किन भन्दा नेपालको पहाडको चेपाङ बस्तीमा बस्ने चेपाङहरू पनि सर्वहारा वर्ग होइनन्। मार्क्सको व्याख्या अनुसार 1848मा पौलसर भएको घोषणापत्रको भनाइअनुसार सर्वहारा वर्ग भनेको त्यो हो जसको पाइलो टेक्ने जमिन र ओत बस्ने छाप्रो हुँदैन भनेर। तर चितवनको पहाडको सीमान्तकृत समुदाय जो जङ्गलमा शिकार गरेर आफ्नो जीविकोपार्जन गर्थे, वस्त्रहीन थिए, तिनीहरूको डाँडाको पखेरामा स्याउलाको छाप्रो थियो र बस्ने बास थियो र आफ्नै भिरको जग्गा थियो। हो, त्यस कारणले रूपलालले नेपालमा सर्वहारा वर्ग होइन भोकानाङ्गा जनता भन्नुपर्छ भन्ने एउटा प्रकारको स्कुलिङ उहाँले प्रारम्भ गर्नुभएको थियो। र त्यसै अनुरूप उहाँले चितवनमा विभिन्न समुदायका मान्छेहरू, जस्तो थारू समुदाय, थारू एउटा जाति होइन, कामी एउटा जाति होइन, दमाई एउटा जाति होइन, यो एउटा समुदाय हो। यो समुदायलाई सङ्गठित गर्ने क्रममा थारू समुदायको बाहुल्यता पट्यानी रूपलाल विश्वकर्माको नेतृत्वमा भएको पार्टीको एउटा सेल्टर थियो। त्यो सेल्टरमा सुरक्षाको दृष्टिकोणले स्वयं जनता परिचालित भएर त्यो राष्ट्रिय सम्मेलनको संरक्षण गरिरहेको थियो, त्यसलाई खानपानको व्यवस्था गरिरहेको थियो। र यो चितवनको पहाडमा चेपाङहरूको बिचमा थियो, गुरुङहरूको बाहुल्यता भएको ठाउँमा गुरुङहरूको थियो। तपाईँले सुन्नुभयो होला, रामबहादुर गुरुङ भन्ने एकजना चाहिँ त्यति बेलाको पार्टीको चाहिँ WT पनि हुनुहुन्थ्यो। अहिले उहाँ कहाँ हुनुहुन्छ मलाई थाहा छैन, त्यो जमाना हामीभन्दा अग्रज हुनुहुन्छ उहाँहरू। त्यस्तै मगरहरू, सुकुरनगरकै थमबहादुर पुन लगायतका मगर समुदायको बिचमा पनि यो सङ्गठन थियो। तमाम यो समुदायको बिचमा सङ्गठन निर्माण गरेको थियो, जहाँ चाहिँ नि ती समुदायका मान्छे स्वयं पार्टीको संरक्षणको निम्ति, नेताको संरक्षणको निम्ति खटिने भएको हुनाले त्यहाँ थारू समुदायको बिचमा त्यो एउटा आधार तयारी गरेर त्यो काम, त्यो सम्मेलनको आयोजना गरिएको थियो।
भनेपछि मार्क्सले चाहिँ सर्वहारा जनताको चाहिँ कल्पना गरे सैद्धान्तिक रूपमा। पुष्पलालले चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्दा भोकानाङ्गा जनता भनेर परिभाषित गर्नुभयो।
पुष्पलालले होइन, रूपलाल,
के अरे सरी, रूपलाल विश्वकर्माले चाहिँ सर्वहाराको सट्टामा चाहिँ भोकानाङ्गा जनसमुदाय भनेर चाहिँ परिकल्पना गरेर भोकानाङ्गा अवस्थामा रहेका चेपाङ समुदाय र चाहिँ पहाडमा चेपाङ, तराईमा थारू लगायतका अन्य जनजाति समुदायको माझमा सङ्गठन गर्नुभयो। उनीहरूका मुद्दालाई चाहिँ केन्द्रीकृत गरेर सङ्घर्षको रूपमा चाहिँ उठान गर्ने एउटा प्रक्रियामा चाहिँ लाग्नुभयो।
हो,
यही नै होइन विषय।
हजुर हजुर एकदम,
त्यो क्रममा चाहिँ यो सर्वहारावादी श्रमिक सङ्गठन 2038 सालमा गठन भयो।
हजुर
विभिन्न घटकहरू मिलेर टुटफुट र जोडिने क्रममा एउटा चाहिँ आकार आयो सर्वहारावादी श्रमिक सङ्गठनको 38 सालको कुन महिना?
हजुर। कार्तिक 21, 22, 23 3 दिनसम्म भएको थियो।
त्यो कतिजना जतिको चाहिँ जमघट थियो त्यो?
त्यसमा त्यही 50-60 जना होइन, त्यो त्यति बेलाको एउटा दमन चक्र व्यापक भएको अवस्थामा, पञ्चायत व्यवस्थाको राइँ राइँ भएको अवस्थामा धेरै ठुलो मास देखाएर त्यो एउटा चाहिँ गलत हुन्छ, त्यसले जनताको संरक्षण हुन सक्दैन।
ठुलो पनि रहेन रहेछ।
हामीले त एउटा बुढा प्राणले भन्छन् नि, लौरो पनि नबाचियोस्
सर्प पनि नमर।
यस्तो हो। यो नीति जनताको भनाइलाई उहाँले अख्तियार गरेर हामीले पार्टीलाई संरक्षण गर्नको निम्ति हामीले हल्लाभन्दा बढी थोरै सङ्ख्यामा राम्रो क्रान्तिकारी काम, राम्रो पार्टीको स्थापना गर्न पर्छ भन्ने मान्यताले उहाँ चाहिँ त्यसरी आउनु।
हल्लाभन्दा अगाडि चाहिँ हल्ला नगरी तयारी गर्ने, एक्सनमा जाने।
एक्सनमा गएपछि बल्ल हल्ला हुने।
यो एक्सनको कुराकानी गर्दा ठ्याक्कै हामी आउँछौँ तपाईँले नै भन्ने गरेको पूर्तिघाट मनी एक्सन, यो सर्वहारावादी श्रमिक सङ्गठनको चाहिँ योजनामा भएको एउटा चाहिँ राष्ट्रमा नै चर्चा पाएको एउटा घटना। यो बारेमा चाहिँ तपाईँ कतिको जानकार हुनुहुन्थ्यो? पछि त तपाईँ त त्यसो एक्सनमै लागेको चाहिँ एकजना सिपाही बनेरै गएको पात्र हो, तर पनि त्योभन्दा अगाडि चाहिँ तपाईँलाई कतिको जानकारी थियो यो हुँदैछ भनेर?
अब यो ठाउँको बारेमा म त्यो ठाउँ पुग्दासम्म यो ठाउँमा हो भन्ने हामीलाई कसैलाई पनि थाहा थिएन। गोप्य रूपमा एक दुईजना व्यक्तिलाई मात्र थाहा थियो।
तपाईँ त्यति बेला पार्टीमै हुनुहुन्थ्यो?
पार्टीमै थिएँ, पार्टीको म WT नै हो, तर
कहाँ हुनुहुन्थ्यो त्यति बेला? तपाईँ कार्यक्षेत्र कहाँ थियो?
मेरो धौलागिरी
यसको तयारी चाहिँ चितवनमै भएको भनिन्छ, के थियो अलिकति यो सम्झेका कुराहरू राखिदिनुहोस् न।
चितवनमै तयारी। अब 2038 सालमा सर्वहारावादी श्रमिकको स्थापना भइसकेपछि नेपालमा कृषि क्रान्ति सम्पन्न गर्नको निम्ति हामीले केही आर्थिक सङ्कलन गर्नुपर्छ। जनताको बिचमा पैसा उठाएर सम्भव हुँदैन। साम्राज्यवादीहरू र देशका शासकहरूले जुन जनताको सम्पत्ति राखेर अनि त्योबाट चाहिँ चरम ब्याज स्याज खाएर जुन शोषण गरेका छन्, यही चिजलाई हामीले चाहिँ कब्जा गर्नुपर्छ। कब्जा गरेर त्यो क्रान्ति र जनताको मुक्तिको निम्ति प्रयोग गर्नुपर्छ। हुन त अघि नै तपाईँले भन्नुभयो, सर्वहारावादी श्रमिक सङ्गठनले पहिलोचोटि नेपालको इतिहासमा कृषि क्रान्तिको रोडम्याप तयार गरे हो। त्यो सर्वहारावादी श्रमिक सङ्गठनको एकता सम्मेलनमा सोनाम दाईले कम्युनिस्ट पार्टीको घोषणापत्र प्रस्तुत गर्नुभएको थियो, सर्वहारावादी श्रमिक सङ्गठनको घोषणापत्र। रूपलालले राजनीतिक प्रतिवेदन अगाडि सार्नु भएको थियो। त्यो राजनीतिक प्रतिवेदनमा कृषि क्रान्तिको बारेमा व्यापक व्याख्या गर्नुभएको छ रूपलालजीले। यी दुईटा नेताको हुर्काइ फरक हो। रूपलालजी एउटा व्यापक किसान परिवारमा जन्मेर हुर्किनुभयो र गाउँमै हुनुभयो। सोनाम दाई चाहिँ एउटा आर्थिक रूपले त्यति बेलाको सम्पन्न परिवारमा जन्मिनुभयो र काठमाडौँमा बसेर उच्च शिक्षाको लागि उहाँ चाहिँ लाग्नुभयो र एउटा अमन चैनको जिन्दगी जस्तै जिएर आउनुभएको कार्यकर्तालाई एउटा गाउँमा हुने जनताको समस्याको बारेमा त्यति ज्ञान थिएन। उहाँलाई सहरिया भोकानाङ्गा खातेहरूको सम्बन्धमा केही जानकारी थियो, तर उहाँले त्यस्तो प्रकारको आन्दोलन, सङ्घर्ष, एक्सन गरेको अनुभव सोनाम दाईलाई थिएन।
ठिकै छ, त्यो एउटा चाहिँ प्लानिङ बन्यो।
र कार्यकर्ताहरूलाई चाहिँ परिचालित गर्ने सन्दर्भमा चाहिँ के अरे त्यसको लागि बोलाइयो।
बोलाइ
तपाईँ धौलागिरीमा भएको मान्छे चितवन आउनुभयो। चितवनमा के भयो त्यति बेला चाहिँ?
चितवनमा आएपछि अब म
ल हामी चाहिँ यो ब्याङ्क कब्जा गर्ने तयारीमा छौँ भन्नुभयो कि या
होइन भनिएन, बिल्कुल भनिएन। त्यो हामी आएर सिधै चितवनको नारायणमा पुष्पराज पौडेलकोमा चाहिँ बस्यौँ। त्यसपछि चितवनबाट अब त्यति बेला गाडी घोडा यात्रा गर्ने अलिक कम कम हुन्थ्यो। हामी हिँडेरै माडी पुग्यौँ। हामीलाई माडी पुग्ने भनियो। माडी पुग्दा माडी गइयो।
नारायणबाट माडी जानुभयो? कति लाग्यो?
त्यति बेला त्यहाँ पटेनीसम्म गाडीमा है, अनि रसियन भेनहरू के के चल्थ्यो, त्यसमा चाहिँ चढेर यो ब्रान्डाभारको जङ्गल, सरी निकुञ्ज चाहिँ हामीले यो घड्काई घाटबाट सुरुवात गरियो। घड्काई घाटबाट हामी हिँडेर माडी दिवाकरको सम्पर्कमा गइयो। दिवाकर भूषालको सम्पर्कमा गइसकेपछि उहाँले दिवाकरको गाउँ बेलुवा, राधापुर भन्ने गाउँ, हामीलाई चाहिँ बेलुवा भन्ने गाउँमा साथी कहाँ राखियो। राखिसकेपछि हामी एक दुई दिन त्यहाँ बस्यौँ। त्यसपछि रातारातै हामीलाई जङ्गलतिर, चितवनको जङ्गलतिर उकालियो।
बेलुवाबाट तपाईँ बेलुवा चाहिँ दिवाकरजीको गाउँ, दिवाकर त्यहाँ बेलुवामा बस्नुभयो भने तपाईँ राधापुर जानुभयो।
गाउँ राधापुर भन्ने गाउँबाट त्यो बेलुवा भन्ने गाउँ र राधापुर यस्तै जोडिएका छन् कि नजिक नजिक। अनि त्यहाँबाट हामीलाई पहाडतिर उकालियो।
कता?
त्यो चितवनको दक्षिणी भागको जङ्गल सोमेश्वरतिर हामी त्यति बेला जाने क्रममा 6-7 जना मान्छेहरू चाहिँ थियौँ।
सोमेश्वरतिर।
त्यहाँ तालिमको लागि हामीलाई चाहिने रसद पानी अरू सामग्री
के भनिएको थियो तपाईँहरू? जस्तो ब्याङ्कको कुरा त त्यहाँ गरिएन, तर केही तालिम हुँदैछ भन्ने के भनिएको थियो खास?
तालिम हुँदैछ अब प्रशिक्षण, त्यस्तो प्रकारको प्रशिक्षण, राजनीतिक प्रशिक्षण तमाम विषयमा कुराकानी गरिएको थियो। त्यसको तयारीको लागि जाने भनेर हामी गइयो। हामी 7-8 जना गएका थियौँ र त्यहाँबाट चाहिँ राति हामी हिँड्यो अन्धकारमा, टर्च बाल्न पाइँदैन थियो, उकालो बाटो, भालुको डर, तमाम जनावरको डर, खोला खाल्साहरू हामी चाहिँ हिँडेर गइयो। र एउटा
टर्च बाल्न चाहिँ किन नपाएको त्यो?
के भन्छ शत्रुले उज्यालो के गर्छ त रातिमा, निगरानी हुन्छ, निगरानी हुने सम्भावना छ।
अनि तपाईँहरूमाथि निगरानी थियो
अनि फट्याइहरूले प्रहरीमा पुऱ्याउने, आर्मीलाई पुऱ्याउने, जङ्गलमा यसरी चाहिँ चोरी सिकारीका मान्छेहरू गए भन्ने हुन्छ भनेर टर्च बाल्न नपाउने, त्यस्तो बाले पनि यसरी बाल्ने, यहाँ उज्यालो बाहिर नजाओस् भनेर त्यसरी चाहिँ गरेर हामी चितवनको दक्षिण भागको पहाडतिर हामी उकालो चढ्यौँ। र ठाउँ हेर्दै जाँदाखेरि अब परेवा डाँडाको माथि एउटा डाँडाको यस्तो भन्ज्याङमा हामी चाहिँ गएर त्यहाँ हामीले ठाउँ बनायौँ, बस्ने स्याउलाको छाप्रो बनायौँ, खजुरका चाहिँ स्याउलाहरूको छाप्रो बनाइयो।
राति नै कि
होइन, एक दिन दुई दिन लाएर भनियो। अनि त्यहाँबाट चाहिँ पकाएर खाने मेस तयारी गरियो।
कति? कुन यो 41 सालतिरको कुरा हो
41 सालको यो असारकै कुरो हो।
जस्तो तपाईँहरू जानु उहाँ चाहिँ पूर्तिघाट जानुभन्दा कति दिन अगाडि
होइन, पूर्तिघाट जानुभन्दा अघि त्यही 15-20 दिन पहिले
त्यहाँ कतिजना जम्मा हुनुभयो त तपाईँहरू ठ्याक्क?
हामी जम्मा हुने त 12-13 जना थियौँ है। तर त्यसमध्ये कोही साथीहरू खाना पकाउने मेसतिर हुनुहुन्थ्यो, कोही साथीहरू पानी ल्याउनेतिर हुनुहुन्थ्यो, कोही साथीहरू रसद पानीको व्यवस्थापन गर्नेतिर हुनुहुन्थ्यो। मूलभूत रूपमा त्यो तालिममा हामी प्रत्यक्ष सहभागी चाहिँ हामी 7 जना हौँ
जो चाहिँ त्यहाँबाट मुभ हुने भनेको चाहिँ
र हाम्रो प्रशिक्षक रूपलाल विश्वाकर्मा नै हुनुहुन्थ्यो।
के के लिनुभयो त प्रशिक्षण त्यसो भए? त्यो राजनीतिक विषय मात्रै त भएन त्यहाँ अब।
प्रशिक्षणमा राजनीतिक पनि भयो। राजनीतिक विषयमा चाहिँ हामीले मनी एक्सन, आर्थिक सङ्घर्ष गर्नुपर्ने छ। किन भन्दा नेपालमा 38 सालमा स्थापित सरकारवादी सरकारले जुन दीर्घकालीन जनयुद्धको नीति किसान आन्दोलनबाट सुरुवात गर्ने, कृषि क्रान्तिको प्रारम्भ गर्ने भनेर चाहिँ नीति बनायो। त्यो नेपालको इतिहासमा 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भए तापनि नौलो जनवादी क्रान्ति अथवा कृषि क्रान्तिको नीति लिपिबद्ध गर्ने त्यो पहिलो घटना थियो। त्यसलाई कार्यान्वयन गर्ने चरणमा जाने क्रममा हामीले यस्तो प्रकारको मनी एक्सन गर्नुपर्ने भयो र त्यसको लागि मनी एक्सनबाट आएको पैसाबाट हामीले हतियार किन्ने, आवश्यक क्रान्तिकारी तयारीको निम्ति हामीले त्यो गर्नुपर्छ भन्ने चाहिँ मूलभूत रूपमा प्रशिक्षण चाहिँ
भनेपछि मूलभूत रूपमा तपाईँ अब राजनीतिक कुराहरू के अरे प्रशिक्षण सैद्धान्तिक विषय भनेको चाहिँ नौलो जनवादी क्रान्तिको तयारी गर्ने, कृषि क्रान्तिको तयारी गर्ने, त्यसको लागि सेना पनि गठन गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ आर्थिक पाटो चाहियो, आर्थिक चाहियो, अर्थ पैसा चाहियो, पैसाको लागि चाहिँ मनी एक्सन गर्ने भन्ने सम्बन्धका चाहिँ कुराहरू भए।
कृषि क्रान्तिको तयारी त्यो जसले चाहिँ दीर्घकालीन जनयुद्धलाई सपोर्ट गर्छ। हो कुराहरू ब्याङ्क यहाँ हो, उहाँ हो, यो हो, वो त्यहाँ घोषणा गर्यो, आएन।
तर ब्याङ्कको कुरा त्यहाँसम्म ब्याङ्कै भन्ने पनि आयो कि आएन त्यति बेला? कति दिनसम्म तालिम लिनुभयो तपाईँ?
यो हाम्रो 7-8 दिन भयो।
के के गर्नुभयो त्यो तालिममा चाहिँ?
हामीले विशेष प्रहरीको युनिफर्म प्रयोग गर्ने अनि भएका त्यहाँ उपलब्ध हतियारहरू चलाउन सिक्ने अनि त्यहाँ नाटकको रिहर्सल चाहिँ त्यहाँ गएर त्यो स्पोर्ट ठाउँमा गएर के के गर्ने, अब त्यहाँ कसरी रूपमा जाने, अनि ड्रेसको ओहदा अनुसारको ड्रेस हुन्छ, त्यो ड्रेसको ओहदाकाले कसरी सम्बोधन गर्ने, बोल्ने, अनि त्यहाँ इन्सपेक्टरले कसरी चाहिँ नि अब अभिव्यक्ति व्यक्त गर्ने, अनि त्यो उनको भनाइहरू हामी अरूले त्यसलाई चाहिँ नि अब एउटा निर्देशनको रूपमा चाहिँ मान्ने, यी प्रकारका चाहिँ भए।
हतियार पनि त्यहाँ आयो,
हतियारहरू आए। हामीसँग चाहिँ लगभग 5वटा हतियार थिए। 5वटा हतियारमा 4वटा प्रहरीले झुन्ड्याउने यहाँ भेट्ने पेस्टोल थिए र एउटा नलकटुवा थियो, एउटै गोली एकचोटि मान्छे जाने, त्यो प्रहरीले झुन्डाउन मिल्दैन थियो, त्यसलाई चाहिँ गोप्य रूपमा लाने भन्ने कुरो थियो। र हामीले एकाधचोटि चाहिँ सुथरी बम पनि अलिक कुनामा पहरामा जब आवाज बाहिर नजाओस् भनेर त्यस्तो पहरामा सुथरी बमको प्रयोग पनि गरियो है। र त्यो गरिसकेपछि 7-8 दिनको अवधिमा हाम्रो त्यहाँबाट मुभ भयो। पहिला रूपलाल विश्वकर्मा हिँड्नुभयो त्यहाँबाट, अनि पछि हाम्रो 7 जनाको टोली ग्रुप ग्रुप भएर हिँड्यो।
7 जना चाहिँ त्यहाँबाट निस्किने भयो। तपाईँलाई त्यति बेलासम्म के थाहा भयो भनेपछि अब कुनै एक्सन, आर्थिक एक्सनमा जाँदैछ भन्ने प्रश्न भइसक्यो।
एक्सन भयो, तर यो ठाउँबाट
त्यो तरिका चाहिँ के रहेछ भने विशेष प्रहरीको अवधारणा चाहिँ कसरी आएर त्यो चाहिँ?
विशेष प्रहरीको अवधारणा चाहिँ के थियो भने प्रहरी भनिसकेपछि जनमानसमा एक प्रकारको सकारात्मक सन्देश जान्थ्यो। प्रहरीले एक्सन गरेछ भनेपछि यहाँ भ्रष्टाचार भएको छ, यहाँ अनियमितता भएको छ, त्यसै कारणले विशेष प्रहरी आयो। विशेष प्रहरीको केन्द्रीय कार्यालय सिंहदरबारमा थियो र त्यहाँबाट आएको भनिसकेपछि त्यहाँको ब्याङ्कका स्टाफ पनि अथवा त्यो जुन घटनाको घटनिका चाहिँ अब त्यहाँ कर्मचारीहरू पनि मौन बस्ने भए, कुनै तर्क केही नहुने भयो। अनि अर्को देख्ने जनताले पनि प्रहरी नै आएपछि त यहाँ त केही भइरहेको रहेछ बदमासी भन्ने प्रकारको सन्देश जाने भयो। तुरुन्तै हामीलाई एक्सन हुँदैन र हामी सुरक्षित तरिकाले यहाँको धनमाल लिएर हामी निस्किन सक्छौँ भन्ने योजनाले यो काम भएको।
यसो 7 जना चाहिँ विशेष प्रहरीको भूमिका 7 जना हुनुभयो, तपाईँ पनि प्रहरी नै बन्नुभयो।
म पनि प्रहरी
भनेपछि के के थियो 7 जनामा चाहिँ, के के दर्जा थियो,
एउटा प्रमुख कमान्डर इन्सपेक्टर 3टा तारा भएको फणिन्द्र आचार्य,
को हुनुहुन्थ्यो? अहिले पनि उहाँ चाहिँ एकदम सक्रिय नै हुनुहुन्छ।
अनि दोस्रो सही 2टा तारा भएको तारापति पौडेल, यतै कता भरतराम बोर्डिङमा पढाउनुहुन्छ। तेस्रो हवलदार सुदर्शन प्रधान,
यो गएको चुनावमा यहाँबाट उठ्नु भएको थियो 2 नम्बरमा
र 4 जना हामी सिपाही थियौँ। अब एकजना धनीराम चौधरी, अर्को एकजना उहाँको पूर्तिघाटको लिस्टमा चाहिँ नाम छैन तर यथार्थमा गएको उहाँ हो, पदम छेत्री भन्ने माडीका हुनुहुन्छ। अनि तेस्रो चाहिँ डन्डाको रोमबहादुर बस्नेत, जसलाई पार्टीको नाम शीतल भनिन्थ्यो। अनि त्यो चौथो म थिएँ, अमर विश्वकर्मा।
है। 4 जना के अरे 7 जना।
हामी योजनामै के थियो भने प्रश्नको बेलामा 4वटा झोलामा रुख साइडको झोला 4वटा थिए। त्यो झोलामा त्यो तिनवटा, एउटा झोलामा 3टा झोला कोच्ने र पेस्टलहरू अब आफ्नो तरिकाले लुकाएर लाने, तर नलकटुवा चाहिँ त्यही झोलामा पिँधमा राख्ने, किन भन्दा त्यो अस्वाभाविक हुन्थ्यो, ठुलो हुन्थ्यो नलकटुवा, त्यसले गर्दा बढी शङ्का गर्ने ठाउँ रहन्छ भनेर त्यो झोलामा हाल्ने र त्यो 4वटा झोला र नलकटुवा मैले बोक्ने भन्ने थियो ब्याङ्कभित्र जाँदाखेरि, र त्यसै अनुसार मैले बोकेर गएको।
त्यो ब्याङ्कको कुरो चाहिँ ठ्याक्कै कति बेला थाहा भयो त तपाईँलाई?
यो ब्याङ्कको कुरो त एक प्रकारले जाने क्रममा बाटोमा विशेष त त्यहाँ हामी त्यो घटनास्थलबाट 1.5-2 घन्टाको दूरीमा हामी पुग्यौँ। पार्टीकै एउटा सेल्टर ठाउँमा, अथवा त्यति बेलाको सर्वसाधारणको केन्द्रीय सदस्य प्रेम छेत्री भन्नुहुन्थ्यो, उहाँको गाउँ स्याङ्जाको जोगीमारा सेदबिनी बजारभन्दा माथि, र उहाँ कहाँ बसेपछि हामी तुरुन्तै इजेक्सनमा जानुपर्ने, त्यहाँ विविध कारणले ढिलो भयो।
ढिलो भयो। ढिलो भइसकेपछि अनि त्यहाँ हामी एक दुई दिन त्यहाँ बसियो। बस्ने क्रममा छलफल क्रममा त्यो चाहिँ हामीले प्रष्ट थाहा भयो। अझै पनि त्यो ठाउँ कहाँ हो भन्ने कुरो चाहिँ थाहा थिएन।
तपाईँहरू चाहिँ 7 जना मिलेर चितवनबाट हिँड्नुभयो,
पालै पालो हिँड्यो, ग्रुप ग्रुप भएर हिँड्यो।
स्याङ्जा चाहिँ एकीकृत हुनुभयो। फेरि स्याङ्जा कुन ठाउँ एकीकृत चाहिँ कुन ठाउँ?
यो सेतबिनीभन्दा माथि जोगीमारा,
ए, कसको घरमा हुनुभयो र?
यो प्रेमबहादुर छेत्रीको घरमा।
त्यो चाहिँ कुन दिन थियो?
यो असार 32 गते त्यो घटना घट्यो। हामी सम्भव त्यहाँ 28 गतेतिर पुग्यौँ।
त्यसपछि तपाईँहरू चाहिँ अब ब्याङ्कतिर अगाडि बढ्नुभयो, पूर्तिघाट
बिहान 4 बजे हामी त्यो ठाउँबाट 32को असारको 4 गते हामी त्यो ठाउँबाट 7 जना हिँड्यौँ।
ड्रेस लगाएर पुलिस बनेर,
होइन होइन, त्यो ड्रेस लाउन त्यति टाढा हामीले हुँदैन। ड्रेस त उहीँ कालीगण्डकीको किनारमा पर्वत साइडतिरमा गएर एउटा खोल्सामा लगाएको हामीले।
अनि त्यहाँ खोल्साबाट पुलिसको टोली निस्कियो। एकदम जोस जाँगर सबै थियो होइन?
अरे त्यो त अब कुरै नगरौँ न, त्यस्तो प्रकारको नभएको भए त हामी त्यहाँ जानै सक्दैन थियौँ।
कति बेलातिर मुभ हुनुभएको थियो त ठ्याक्कै पुलिस बने?
हामी बिहान 4 बजे त्यहाँबाट हिँडेको हो। हामी एकदम किन भन्दा त्यो नजिक थियो ठाउँ, नजिक भएको हुनाले ओल्याङ ओल्याङ ढिलो बिस्तारै गइयो। गएपछि बियादी भन्ने ठाउँमा एउटा भट्टी भनिन्छ कि पहाडतिरको होटललाई, त्यहाँ चाहिँ हामीले खाना खाने 11 बजीतिर त्यहाँ पुग्यौँ। बिस्तारै बिस्तारै हिँडेर बस्दै बस्दै बस्दै, किन भन्दा हामीले त ठिक टाइममा बेलुकी पख त्यहाँ गर्नु छ, ब्याङ्क बन्द हुनुभन्दा पहिल्यै। फेरि असार मसान्तको दिन ब्याङ्क क्लोजको दिन पनि हो है, भित्री आन्तरिक तयारी मात्रै हुन्छ। अब त्यहाँ ग्राहकहरू आउने यताउति गर्ने काम चाहिँ केही पनि हुँदैन। त्यस दिनमा पारेको हुनाले दिउँसो त्यही 3 बजीतिर हामी त्यहाँ पुग्ने प्लानले 11 बजे हामी त्यो ट्याक्क बियादी भन्ने गाउँमा हामीले एउटा भट्टीमा खाना बनाउने अर्डर गरेर अनि त्यहाँ कुखुरै काटेर भात मासु अनि दही आदि चाहिँ खाएर त्यहाँबाट हामी लगभग 2 बजीतिर मुभ गरे हो। अनि त्यो मुभ गरेर होटलबाट निस्केपछि अनि त्यो सेतमिनी पूर्तिघाटतिर जान त के अरे त्यो कालीगण्डकी तल छ, अनि त्यसको ओह्रालोमा एउटा खोल्सामा हामीले त्यो ड्रेस डोकामा साथीहरू लिएर जानुभएको थियो, त्यहाँबाट फटाफट निकालेर हामी लगाइयो। लगाएपछि अनि इन्सपेक्टर अगाडि हामी पछि पछि हिँडेर
जानु छ ब्याङ्क कब्जा गर्न होइन, भइरहेछ पुलिस, त्यो पुलिसकै चाहिँ फिलिङ्स आयो कि आएन, के छ?
पुलिसको फिलिङ्स त अब देखावटी रूपमा त आउने नै भयो। वास्तवमा हामी क्रान्तिकारी देशलाई हरेक प्रकार शोषणबाट मुक्त गराउने अभियानको प्रादुर्भाव हुने अवसर सिर्जना भयो भन्नेमा हामीलाई गर्व थियो सबैजनालाई।
अब मरिन्छ या मारिन्छ भन्ने पनि लाग्यो होला त्यति बेला।
एकदम एकदम। त्यो घटनाले त अब घटनामा त यसको प्रतिक्रिया के हुन्छ? नो। हुन्छको प्रतिक्रिया हुन्छ के? हुन्न। हुन्नको प्रतिक्रिया हुन्छ। हुन्छ र हुन्न विषयमा मान्छेलाई विवाद हुन्छ। यो व्याकरणको नियम हो। एक्सनमा गइसकेपछि सफल पनि हुन्छ, असफल पनि हुन्छ, मर्नु पनि पर्छ, बचेर जेलमा जानु पनि पर्छ।
सफल भइन्छ भन्ने चाहिँ कतिको लागेको थियो तपाईँलाई?
अब हुन त हामीले भन्ने क्रममा घोषित रूपमा त 100% सफलको कुरो हो, तर त्यस्तो हुन्न भन्ने कुरामा हामी आत्मगत रूपले हामी तयार थियौँ।
ब्याङ्कमा चाहिँ ठ्याक्क पुग्दा के भयो
ब्याङ्कमा पुग्दाखेरि ब्याङ्कको गार्ड थिए बाहिर खुकुरी भिरेर बसेका। जानसाथ इन्सपेक्टरलाई उनले सलाम गरे,
भनेपछि त्यो चाहिँ कुनै कन्फ्युज भएन, पुलिसै आयो भन्ने पनि बुझ्नु।
भएन सलाम गरे। सलाम गरिसकेपछि अनि इन्सपेक्टरले ल बाबु तिमी यहाँ बस्दै गर, हाम्रो यस्तो यस्तो छ, भित्र हाम्रो काम छ भनेपछि भित्र गइयो।
के भन्नुभयो इन्सपेक्टरले ठ्याक्कै त्यति बेला, केही ख्याल छ तपाईँलाई?
यो ब्याङ्कमा हामी सिंहदरबार काठमाडौँबाट विशेष प्रहरी आएको, यहाँ ब्याङ्कमा भ्रष्टाचार र आर्थिक अनियमितता भएको कुराहरू छ, यसको चाहिँ अनुसन्धान गर्न आएको भन्ने कुराकानी भयो। ल हामीलाई म्यानेजरलाई भेट गराइदियो भनेपछि अनि त्यहाँको स्टाफहरूले म्यानेजरको रुममा लिएर गयो।
ठिक छ, नाम
के नामका थिए है, अनि उहाँले चाहिँ ल सर भन्नुहोस् तातो चिसो के मगाम
त्यो म्यानेजरलाई पनि कुनै शङ्का गरेको जस्तो लागेन तपाईँलाई?
लागेन भनेर भनेपछि तिमीहरूको खाएर हामी पनि भ्रष्टाचारमा सामेल हुन जरुरी छैन, यहाँ चाहिँ तिम्रो यो अनियमितताको कुरो चाहिँ रिपोर्ट सिंहदरबारमा पुगेको छ, त्यो छानबिन गर्न आएको, ल डेबुकहरू अब भाउचरहरू सब देखाऊ भनेर चाहिँ भन्यो। पाउन् सर भनेर भन्यो, हुँदैन, हामी पस्ने यसरी चाहिँ बस्नु भ्याइँदैन भनेपछि राखेर अनि क्यासियरलाई घन्टी बजाएर बोलाएँ। अनि क्यासियर आयो। क्यासियर आएपछि ल सरहरूलाई डेबुक अब भाउचरहरू अब सबै कुरो नगद जिन्सी सब तयार भनेर चाहिँ भनिसकेपछि अनि चाहिँ हामी चाहिँ त्यहाँबाट लाग्यो। र अनि सुदर्शन प्रधान भन्ने
हल्दार बनेका
हल्दार बनेकाले गार्डहरूलाई एउटा कोठामा र ब्याङ्कको अरू स्टाफहरूलाई एउटा कोठामा लगेर थुने। अनि त्यो कर्मचारीलाई थुनेको कोठा मुन बाहिर रोमबहादुर बस्नेत भन्ने हाम्रो पार्टीको प्रहरी सिपाहीलाई ड्युटी लगाए, बाहिर औलो लगाएर। गार्डको कोठामा चाहिँ उसलाई के अरे धनीरामलाई राखे। अनि बाहिर चाहिँ नि गार्डको बाहिर बसेको गार्डलाई चाहिँ पनि त्यहाँ लगेर थुनेर त्यो ठाउँमा चाहिँ पदम छेत्रीलाई तैनात गरियो। र अनि त्यहाँ कुराकानी हुँदाहुँदै के भएको छ भने एउटा घटना घट्यो।
भनेपछि ब्याङ्क चाहिँ तपाईँहरूको चाहिँ कब्जामा गयो एक हिसाबले। त्यो ठ्याक्कै तपाईँको त्यहाँ ब्याङ्कमा पैसा छ या यो विशेष प्रहरी बनेर चाहिँ यसरी जानियो भने त्यसलाई चाहिँ हामीलाई चाहिँ त्यो ब्याङ्क कब्जा गर्न सजिलो हुन्छ भने आइडिया चाहिँ कसरी आएर रहेछ खास?
यो मूलभूत रूपमा चाहिँ नि अब रूपलाल विश्वकर्मा नेतृत्व तहमा हुनुभएको हुनाले उहाँले नै यसको प्रकारको योजना र यो एउटा सहज पनि हुनसक्छ। र वास्तवमा जहाँ हतियारधारी गार्ड छैन त्यो ठाउँमा हामी हतियारविहीन मान्छेहरूले कब्जा गर्न सजिलो पर्छ।
भनेपछि त्यो ब्याङ्कमा हतियारधारी गार्ड छैन भन्ने कुरा।
छैन भनेको अनुसन्धान गरेर पत्ता लाग्यो।
अनि त्यहाँबाट चाहिँ विशेष प्रहरी चाहिँ फेरि जान्छ भन्ने चाहिँ कसरी थाहा पाउनु?
विशेष प्रहरी त किन भन्दा त्यति बेला नेपाल सरकारले विशेष प्रहरीलाई विशेष स्थान दिएको थियो। कुनै पनि ठाउँमा अनियमितताहरू भएको ठाउँमा, हुन त अनियमितता त्यही विशेष प्रहरीभित्रै हुन्छ, तापनि बाहिर एउटा चाहिँ माहौल कस्तो तयारी भएको थियो नि त्यहाँ अनियमितता भएको ठाउँमा विशेष प्रहरीले इन्भेस्टिगेसन गर्छ र त्यहाँका चाहिँ बदमासहरूलाई, त्यहाँका चाहिँ खराब तत्त्वलाई उसले चाहिँ समातेर ल्याएर कारवाही गर्छ भन्ने प्रकारको चाहिँ एउटा चाहिँ माहौल सिर्जना भएको थियो। त्यही कारणले चाहिँ त्यो
त्यही सोचले तपाईँहरू चाहिँ जानुभयो, पुग्नुभयो, सबैलाई ब्याङ्क पनि एक हिसाबले चाहिँ तपाईँहरूको कब्जामा आयो। सम्पत्ति चाहिँ पनि तपाईँहरूले चाहिँ आफ्नो कब्जामा लिनुभयो। के के गर्नुभयो त्यो सम्पत्ति कब्जामा लिनु?
म इन्सपेक्टरको पछि पछि थिएँ, मैले अघि नै भनिसकेँ। मैले तिनवटा झोला बोकेको थिएँ। तिनवटा झोलाभित्र एउटा झोलामा तिनवटा झोला र त्यो कटुवा पिस्टल त्यहाँ हालिएको थियो। इन्सपेक्टरले चाहिँ हलदारले आफ्नो काम गरे, मैले भनिसकेँ कर्मचारी र गार्डहरूलाई एउटा कोठामा लगेर थुन्यो। अब अनि त्यसपछि क्यासियरलाई चाहिँ ल नगद जिन्सी देखाऊ भनेर ब्याङ्कले निर्देशन गरिसकेपछि उनले चाहिँ दनादन सेफहरू खोलेर नगदहरू देखाउन थाले, जिन्सीहरू देखाउन थाले, डेबुकहरू हेरियो। हाम्रो उद्देश्य त डेबुक हेर्नु त थिएन, यताउति पन्जाएर त्यसलाई गरेर अनि नगद जिन्सी चाहिँ त्यसलाई जानु थियो। अनि नगद जिन्सीको त्यो जुन हो नि त्यो ब्याङ्ककै कर्मचारी क्यासियर जसलाई चाहिँ पुराको जिम्मा हुन्छ, आर्थिक जिम्मा, उसले चाहिँ खोलेर देखाएको हो। खोलेर देखाइसकेपछि एउटा अनि उसलाई चाहिँ लगेर फेरि त्यो कर्मचारीको रुममा बन्द गरियो, हलदारले लगेर बन्द गरे। अनि बन्द गरिसकेपछि त्यहाँनिर चाहिँ हाम्रो मिस्टेक हो। हुन त यो मिस्टेक कुरो नगरौँ, किन भन्दा
ठिक छ, तपाईँ जस्तो त्यो चारवटा झोला लिएर जानुभएको थियो, नगद त्यो अरू के गहनाहरू के छ ब्याङ्कमा, त्यो चाहिँ चारवटा झोलाभरि भरिन्छ भन्ने कत्रो झोला थियो त्यो?
झोला रुख साइड झोला प्रहरीले बोक्ने झोला हो, यस्तो यसरी पछाडि बोक्ने खैरो रङका।
त्यहाँ चाहिँ त्यो क्यासियर त्यो जुनले देखाइदिएपछि तपाईँहरूले भर्न सुरु गर्नुभयो।
अनि उसले बन्द गरौँ सर भन्थ्यो, पर्दैन बन्द छोडिदेऊ भनेर भनियो। अनि उसलाई लगेर थुनियो। थुनिएपछि
त्यो भरेको चाहिँ तपाईँ त्यो झिक्ने र झोलामा राख्ने कसले, तपाईँले गर्नुभयो?
त्यो मैले सुरुमा गरेँ है, गरेँ, तर भइदियो घटना के घट्यो भने क्यासियरले त आफैले हातले खोलेको छ नगद जिन्सी। त्यसपछि उसलाई छटपटाहट भयो, किन त ऊ पर्ने भयो नि त, कसले खोलेको भनेर, अरू कर्मचारीभन्दा ऊ पर्ने भयो। परेपछि ऊ आत्तिएर हाम्रो गार्डलाई धक्का दिएर ऊ त्यही ठाउँमा आइपुग्यो। आउँदाखेरि अनि त्यहाँ चाहिँ त्यो हाम्रो गार्ड त को कमजोरी ठानियो। अनि त्यो ठाउँमा उसलाई त्यसलाई कमजोरी भयो, त्यसलाई चाहिँ त्यो स्थानमा मलाई पनि लगेर तैनात गर्ने क्रममा त्यो भयो। अनि त्यहाँबाट त्यसपछि त्यहाँ चाहिँ नि 15 मिनटमा एक्सन सम्पन्न गर्ने भन्नेको हाम्रो परीक्षण हो।
अनि त्यो क्यासियरले चाहिँ त्यो गहना पैसा भरेको चाहिँ देख्यो आएपछि, भनेपछि कसरी देख्न उसलाई देख्न हुनुहुन्थेन, उसले देख्नुभन्दा पहिल्यै काम सक्नुपर्नेमा ऊ आयो।
यस्तो प्रकारको घटना घटेको छ। त्यसपछि त्यो घटना घटेपछि भरियो
कति कति रहेछ तपाईँलाई? जो चारवटा झोला चाहिँ भरियो त्यहाँ, कति कति जति रहेछ त्यहाँ गहना
त्यो जम्मा जम्मै त्यति बेलाको प्रहरी पत्रिकाले छाप्यो, तथ्यकथा भन्ने पत्रिका आएको थियो। त्यो पत्रिकाले त 23 लाख बङ्गेटो गति भनेर लेखेको छ त्यो जमानामा है। अब त्यो पत्रिका सायद हामी कहाँ आइपुगेको थियो, अहिले कहाँ छ त्यो खोजीको विषय हो है।
23 लाख नगद र गहना दुईवटा,
होइन, नगद र गहना सबै गरेर 23 लाख।
त्यो चारवटा झोलामा गएको त्यति चाहिँ सम्पत्ति त्यति थियो भन्ने आयो। तपाईँहरूले चारवटा झोला चाहिँ निकाल्न सफल हुनुभयो भएन त? त्यसपछि देख्यो के
चारवटा झोला ब्याङ्कबाट बाहिर आएकै हो। 4जना सिपाहीले चारवटा झोला बोकेको हो।
कति गरुङ्गो थियो? तपाईँले पनि बोक्नुभयो,
त्यो मैले बोकेँ, एउटा झोला मैले बोकेरै ठाउँमा पुऱ्याएको।
त्यसमा के थियो?
म सुनै सुन्थ्यो, सुन बोक्ने बोके हिँड्ने भएको छु म,
सुन बोक्ने मान्छे तपाईँ।
सुन बोक्ने तर बोके हिँड्ने।
कति गरुङ्गो थियो त्यति बेला? अहिले पनि कि जोसै जोसमा त्यो गरुङ्गो झल्को के?
त्यो खासै अब धेरै गरौँ होइन, किन भन्दा जनताले राखेका ती ढुङ्ग्री मडरी जुन खोक्रा हुन्छन् नि, यस्ता प्रकारको हो। यस्तो सुनका लाप्साहरू खदुवा अहिलेको जस्तो सिक्का त्यस्तो होइन। त्यसमा चाहिँ नि धेरै गरौँ थिएन, 1-1.5 किलोको थियो।
तपाईँहरू झोला भर्न थाली राखिरहनु भएको पैसा र चाहिँ सुनले
म्यानेजर त्यो क्यासियर आयो, क्यासियर आएपछि त्यो हलदारले फेरि त्यसलाई लगेर त्यही ठाउँमा थुन्यो, कर्मचारी भएको ठाउँमा।
क्यासियरले देख्यो,
र त्यसपछि मलाई लगेर त्यहाँ मलाई पनि ड्युटी राख्यो, दुईजना हामी बसियो। अनि हो त्यहीँबाट बिग्रियो ताला मलाई। 15 मिनट भनेको साथीहरूले 1.5 घन्टा लगाइदिए फणिन्द्र आचार्यले। अनि त्यहाँ सुन र नगद मात्रै भनेको साथीहरूले क्यालकुलेटर पनि खोज्न थाले, किन त सानोतिनो कुरामा ध्यान दिनु हुँदैन नि त्यहाँ फिल्डमा। तर साथीहरूले रूपलालको विरोध गर्ने, तर त्यो फिल्डमा गएर काम गर्दा डेढ घन्टा लागेको रूपलालले हो र, हेँ? त्यो त समय अनुकूल निर्णय गर्न सक्ने नेतृत्वमा हुनु पऱ्यो नि क्षमता फिल्ड कमान्डरको हातमा।
जे होस् त्यहाँ तालमेल बिग्रियो।
बिग्रियो त्यहाँ, पहिलो कुरो बिग्रियो मलाई सार्नलाई, किन त म पदीय स्टाफले त्यो टोलीको सानो पदको भए पनि मेन्टल मेरो चाहिँ बहुत स्मृति हो। मैले त्यहाँबाट चाहिँ मलाई लाँदाखेरि मैले फणिन्द्रलाई भनेको छु, त्यो कटुवा त्यहाँ छ, त्यसो संरक्षण गर्नु होला, बाहिर निकालेर यहाँभित्र घुसारेर सामान प्याक गर्नु होला भनेको त्यो गरिन्छन्।
के भयो त त्यहाँ? त्यसपछि के भयो त?
त्यो घटना घटिसके त्यहाँबाट बाहिर निस्किसकेपछि हामी सकुशल 7जनाको लाइन इन्सपेक्टरको पछि हामी आइयो। त्यहाँ फणिन्द्रले चाहिँ अब 7 दिनको दिन सिंहदरबार विशेष प्रहरी कार्यालयमा आउनु भनेर चाहिँ हामी हिँड्यो। तर हिँडेपछि
अझै पनि भन्नु चाहिँ छ, विशेष प्रहरी नै भन्ने पारिरहनु भयो।
अनि हिँड्दाखेरि पहिलो कुरो फणिन्द्रले बाटो भुले। यसरी चाहिँ ब्याङ्कबाट पूर्तिघाट बजारबाट तल झरेर एउटा झोलुङ्गे पुल तल र फेरि झोलुङ्गे पुलको अलि तलपछि कालीगण्डकीतिर झर्नु पर्नेमा फणिन्द्रले सिधै पश्चिमतिर लगे, बाटो भुले। अनि बाटो भुलिसकेपछि हाम्रो टोली दुईजना मान्छे फणिन्द्रको पछि नलाएर त्यतैतिर लाए, त्यसमा सुदर्शन र त्यो पदम छेत्री, र हामी अरू चाहिँ नि 5जना फणिन्द्रको पछि लायौँ, 4जना पछि लाइयो। कालीगण्डकीको झोलुङ्गे पुलमा आइयो। आएपछि तुरुन्तै त्यहाँ चाहिँ नि अब डाका पऱ्यो भनेर हल्ला गरेर खोज्ने काम आयो, परिसक्यो।
डाका पऱ्यो भने परिसक्यो
किन भन्दा बुझ्यो नि त लिएर हिँडेपछि त।
नगद र सुन लिएर हिँडेपछि त
अनि त्यसपछि परेपछि अब बलिया बाङ्गा साथीहरू झोलुङ्गे पुल तर छिटो छिटो माथि उकालो लाए पर्वततिरको। म चाहिँ त्यो टिममा अलिकति कमजोर शारीरिक भएको हुनाले म अलिक सबभन्दा पछि थिएँ। ब्याङ्कमा यार्गन लिएर त्यतातिर त्यही यार्गन लिएर प्रयोग गरेर चरा मार्ने हान्न थाले। तर झोलुङ्गे पुल हल्लिएर उनीहरूले हामीलाई सही निशाना लाउन सकेनन् र म सकुशल नायतिर पारी तरेँ। तरिसकेपछि पारिपट्टि अनि उकालो चढियो। अनि फणिन्द्र र धनीराम त्यहाँ हुनुभयो। अनि उहाँलाई पनि कटेर म माथि गएँ। गएपछि माथि नै खोजी गर्ने टोलीहरू चाहिँ आए। आएपछि म पनि एउटा खोल्सामा पसेँ, बाँसको झाउनी खोल्सामा पसेँ र साथीहरू पछि मैले 8 बजेतिर 9 बजेतिर बल्ल साथीहरू पक्रेको भन्ने मैले थाहा पाएँ।
कति को को पक्रिनु भएको छ त्यति?
फणिन्द्र आचार्य, धनीराम चौधरी र तारापति पौडेल, 4जना चाहिँ हामी भए।
तिनजना चाहिँ समातिए।
आइयो
तिनजना चाहिँ तपाईँको सम्पर्कभन्दा तपाईँसँग छुट्टिएर पहिल्यै कता लाखापाखा लागिसके दुईजना।
दुईजना।
अनि तपाईँसँग चाहिँ को हुनुहुन्थ्यो?
मसँग त्यति बेला कोही पनि छैन। राति 8-9 बजे बल्ल एकजना साथीसँग भेट भयो। भेट भएपछि बल्ल ऊबाट थाहा पाएँ मैले।
त्यो ठाउँ त अब त्यो पूर्तिघाट भने त त्यो पहाडी एरिया हो, अहिले पनि खासै त्यस्तो ठुलो चहलपहल हुने ठाउँ होइन।
त्यति बेला गाउँलेहरू चाहिँ ले खोज्दाखेरि या प्रहरी या ब्याङ्कका मान्छेहरू खोज्दाखेरि त भेटिन्थ्यो होला जस्तो लाग्छ अहिले हामीलाई सम्झिँदा। हुन त यो 40-41 वर्ष अगाडिको घटना थियो, त्यहाँ पनि बस्ती पातलै थियो होला, के थियो होला। तपाईँ चाहिँ कसरी जोगिनु भयो त?
म एउटा खोल्सामा बसेँ। मेरो खोल्सो यस्तो तल थियो, बाँसको झाङ कोप्चेरो, पानीका बर्खाको पानीले चाहिँ एउटा चाहिँ ओडार जस्तो बनाएको सानोतिनो। म त्यहीँ बसेँ। माथि मान्छेहरूले चाहिँ ल यसको जुत्ता हुनुपर्ने, जुत्ताको डाम हुनुपर्ने, यहाँ चाहिँ नि केही हुनुपर्ने भनेर मकैबारीमा खोज्दै हिँडेँ असारको महिना। त्यसपछि मैले बुझेँ जुत्ता खोल्न पर्ने रहेछ भन्ने बुझेँ, जुत्ता खोलेँ अनि ड्रेसहरू सबै खोलेँ।
खोजेको सुन्नु भएको
अनि खोलेर त्यो बिल्लाहरू, प्रहरीका लौराहरू, टोपीहरू त्यही बाँसको झाङको तल कोप्चारामा चाहिँ मैले कुदिएँ, सर्ट राखेँ, प्यान्ट राखेँ, यहाँ बाँधेँ, सर्ट लाएँ। त्यसपछि जुत्ता खोलेर हातमा लिएँ। बेलुकी 8 बजे जुनकिरी ए झ्याउकिरी पहाडमा झ्याउ झ्याउ गर्न थाल्यो, सुनसान कम भयो। त्यसपछि म त्यहाँबाट निस्केर मैले झोला फालिनँ, किन भन्दा क्रान्तिको निम्ति आएको, म जान्छ भने झोला पनि जान्छ, म जान्न भने झोला पनि जान्न, लगाएर अनि म चाहिँ उक्लेँ। किन भन्दा राति हिँड्नुपर्छ, जुत्ता त चाहिन्छ। अनि जुत्ता हरियो क्यानभास जुत्ता थियो। अनि त्यहाँबाट चाहिँ हिँड्दाखेरि हिँड्ने क्रममा टक्क खेतमा एकजना लाइट बाले को भनेर भयो।
झसङ्ग हुनुभयो,
अनि त्यहाँबाट म तुरुन्तै चाहिँ के भने को कहाँबाट आएको? म बागलुङको बलियाबाट आएको, गल्याङ नुन लिन हिँडेको, सामान लिन हिँडेको, मैले बाटो बिराएँ, यहाँनिर कहाँ होला भट्टी रात बस्ने भनेर भन्यो। अनि दिउँसो हामीले भात खाएको ठाउँतिर त्यसले टर्चले हो त्यहाँ हो जानुहोस् भनेर भन्यो। त्यसलाई मतलब त्यो घटनाको बारेमा त्यति थाहा रहन्छ। अनि त्यहाँबाट चाहिँ मैले होस्
त्यसलाई पनि थाहा रहन्छ, तपाईँले पनि सामान्य तरिकाले भन्नुभयो।
भन्नुभयो। अनि त्यसपछि म बाटोमा निस्केर बाटो देखाइदियो, त्यहाँबाट म हिँडेँ। हिँड्दै हिँड्दै त्यो भट्टी कटेर अगाडि आएको सेदमिनीतिरबाट राँको लिएर मान्छे आए, त्यो हामीलाई खोजेको टोली आयो। त्यसपछि अब के गर्ने त, माथितिर जाऊँ भने अब देख्छन् भनेर म काली तल कता कता काली सुसाएको छ, म कालीतिर हाम फालेँ, जे त पर्ला जम गरेर हाम फाल्दा धेरै तल काल्नामा गएर ट्याक्क उभिन पुगेँ कोदोबारीमा।
त्यहाँबाट खसेको तपाईँ काली पनि पर्नुहुन्थ्यो,
कहाँ परिन्थ्यो थाहा छैन, अब त्यो यहाँ परिन्थ्यो वहाँ परिन्थ्यो, अहिले मैले त्यो अनि त्यहाँ गरेँ।
रातिको समय भयो,
अनि तल बसेँ। अनि त्यो टोली राँको बालेर मेरो ठाउँबाट कटेर अन्त गइसकेपछि अनि अब बाटोबाट हिँड्न हुँदो रहेछ, सेदमिनी त पुलिस चौकी छ, अब हुन्न भनेर अनि म यो वाकी भन्ने ठाउँ लिङसिङ पर्वतको त्यतातिर उकालो चढेँ। उकालो चढेर बाटो क्रस गरेर माथितिर जाँदाखेरि त्यो सालिम बाबियोका घाँसहरू समाउँदै माथितिर उक्लेँ। उक्लेपछि माथि गएर एउटा मकैबारीमा एकजना मान्छेले ज्याम्म मलाई अँगालो हाले राति।
राति
अँगालो हाल्दा त त्यो मान्छे को रहेछ भन्दा मसँगै क्रान्तिमा भाग लिएको मान्छे रहेछ, रमबहादुर बस्नेत भाग लिएको।
झ्यापै अँगालो हाल्यो, त्यही मनी एक्सनमा
ऊ चाहिँ कपडा सपडा खोलेर जम्मै फालेर एउटा कट्टु लाएर बस्यो। अनि मलाई अँगालो हालेर रोयो। रोएपछि अनि मैले भने त्यही त क्रान्तिकारी क्रान्ति गर्ने हिँडे होइन, शहीद हुन भनेर हिँडे होइन, अनि रुनी के हो यस्तो पारा भनेर मार्च भएपछि अनि बल्ल उसले भन्यो, साथीहरू पक्रे।
ए त्यो बल्ल के भयो भन्ने कुरो थाहा थिएन। चारवटा झोला निस्किएको थिए, के अरे त्यहाँ चाहिँ धन सम्पत्ति राखेर एउटा चाहिँ सुन्नुभएको झोला तपाईँसँगै छ, अरू के भयो कसो भयो केही थाहा थिएन। उसले चाहिँ के भने त, उसले चाहिँ के भन्यो
अनि त्यहाँबाट चाहिँ उसले ल्याएको झोला चाहिँ हाम्रो भरिया दाईहरू दुईजना हुनुहुन्थ्यो, एमबहादुर विश्वकर्मा र दिलबहादुर गुरुङ, र उहाँहरूलाई मैले झोला दिएको। त्यो डोकामा सामान हालेर उहाँहरू चाहिँ भरिया भएर आउने र हामीले चाहिँ ड्रेसको कपडा फालेर सिभिल ड्रेस लाएर अनि टोली भएर आउने भन्ने हाम्रो बाँडाहरू हिँड्छ नि पहिला भाँडा बेच्न, त्यस्तो भएर हिँड्ने भन्ने हाम्रो प्लान थियो। तर उहाँहरूले डोकामा त्यो सुनको झोला परेपछि अब उहाँहरूले पनि त्यो फालेर हिँड्यौँ, फाल्यौँ भनेर आयो। पछि
भनेपछि चारवटा झोलामध्ये के के भयो? एउटा झोला त तपाईँसँगै छ,
मसँग छ त्यो मैले बोकेकै छु, तर त्यो साथी भेटेपछि मैले त्यो झोला बोक्न त्यसलाई दिएँ, किनभने ऊ बलियो थियो, त्यसलाई दिएँ। अनि त्यहाँ चाहिँ उकालो चढेर त्यो घटनाको बारेमा मैले थाहा पाएँ। थाहा पाएपछि म चाहिँ अब आएँ। अनि त्यसपछि अरू चाहिँ त्यो डोके साथीहरूलाई दिएको झोला पनि मैले दिइसकेँ भनेर भन्यो। अब धनीराम समातिएको र भन्ने कुरो थाहा भयो। अनि दुईजना त कालीपारीबाटै गुल्मीतिरै लाए, फणिन्द्रको पछि लाएरन्। हो यो घटना चाहिँ सबै थाहा भयो। त्यसपछि म हिँडेर भोलिपल्ट बिहान 7 बजे जोगीमारा जुन ठाउँबाट हामी बिहान हिँडेको थियो, बिहान 7 बजे, भोलिपल्ट बिहान 7 बजे हामी त्यहाँ आइपुग्यौँ, झोला बोकेर,
त्यो सुन बोकेर।
सुन बोकेर।
त्यसमा चाहिँ के के भएर रहेछ तपाईँको? एउटा झोला चाहिँ पुलिसले नै समात्यो भन्ने भयो उही पहिल्यै, त्यो गिरफ्तार जो तिनजना गिरफ्तार हुने मध्येमा एकजनाले बोकेका थिए त्यहीँ भयो।
एउटा झोला समातियो, एउटा झोला डोकेलाई
तिनवटा झोला त रहने
रहनुपर्ने त्यो आउन सक्ने झोला हो, तर साथीहरूको कायर त त्यो फालेर हिँडे।
त्यो फालेँ भन्ने कुरो भयो दुईवटा झोला।
फाले फाले भन्ने कालीमा फाले भन्ने सुदर्शनले, डोके साथीहरूले पनि डोको सोको फालेर हिँड्यौँ भनेर भने।
भनेपछि एउटा झोला चाहिँ जसले चाहिँ त्यो गिरफ्तार भएको थियो तिनीहरूसँगै गयो, फिर्ता गयो, ब्याङ्कमै फिर्ता गयो।
गयो,
तिनवटा झोला हिँडेकोमा तपाईँले बोकेको झोला चाहिँ पार्टीको सम्पर्कमा पुग्यो, दुईवटा झोला चाहिँ साथीहरूले अब कालीमा गयो भन्ने कुरो अहिलेसम्म स्थापित छ।
एउटा कालीमा गयो, एउटा चाहिँ बाटोमै फालेर हिँड्यो भन्ने कुरो पनि आयो।
त्यो के भयो भन्ने थाहा भएन।
थाहा छैन, थाहा छैन।
भनेपछि एउटा झोला मात्रै जुन तपाईँले बोक्नु भएको थियो सुन बोकेको झोला तपाईँकोमा आयो, कति रहेछ त त्यो सुन के गर्ने?
त्यसमा पनि केही हिनामिना भएको सम्भावना चाहिँ छ। किन भन्दा मैले जोगीमारामा आएर त्यो झोला पार्टीको केन्द्रीय सदस्य प्रेम छेत्रीलाई मैले बुझाएँ, किन भन्दा त्यो बोकेर हिँड्ने सम्भव त थिएन। त्यहाँ बुझाएँ, त्यो सम्पूर्ण खोलेर गर्दाखेरि त्यो लाछाप लगाएको सुनहरू मात्रै भयो, भिन्दै खोलेको थिएन। त्यो उनलाई बुझाएर गनेर छोडेर गइयो। त्यति बेला कति अब टुक्रा थियो भनेर त अब मलाई नि अहिले याद भएन। अनि झोला रुखसाइड झोला जुन सुन ल्याएको त्यो मैले लिएँ, मेरो ड्रेसहरू लिएँ। उनले एउटा एरी टी सर्ट र एउटा कटराइजको पाएँ बर्खाको हिलो लगाएको त्यो दिएँ। अनि त्यो रमबहादुरलाई एउटा माथि लाउने टी सर्ट दिएँ, उनको जाँय जस्तो कट्टु थियो त्यसैमा आए, खाली खुट्टा हामी छौँ। अनि त्यहाँबाट त्यो कालीगण्डकी त्यो मिर्मी प्रोजेक्टबाट सेतमुनि जाने बाटामा खवारको वन भन्छ, त्यो वनमा आएर मैले त्यो रुखसाइड झोला ड्रेसहरू कालीतिर सुइकाइदिएँ। कालीमा पऱ्यो परेन जङ्गलमा मलाई थाहा छैन, त्यो चाहिँ भयो।
त्यो एकदम त्यो तपाईँको चाहिँ त्यो लामो यात्रा
तर पछि चाहिँ त्यो प्रेमबहादुर छेत्री त्यो घटना घटिसकेपछि त्यो पछि सुन लिन रूपलालजीले पठाउँदाखेरि पठाएको साथीहरूलाई सुन दिएनन्। पछि सूर्य मगर गएर सुन लिएर आए। तर उनले पछि त्यो उनी त्यसपछि उनी पार्टीको सम्पर्कमा आएनन्। उनी कहिले नेपालगञ्ज भेटिने कहिले कहाँ भेटिने भयो भन्दा उनले त्यसबाट केही हिनमाना गरेको आशंका हुनसक्छ।
आशंका
किन त भन्दा त्यो मैले बोकेको झोला पार्टी सम्पर्कमा आउँदाखेरि त्यही लगभग 5 लाख बराबर,
पार्टी सम्पर्कमा आइपुग्दा चाहिँ कति बराबरको आएछ भनेपछि 23 लाखको चाहिँ त्यो त्यहाँबाट चाहिँ सम्पत्ति
4,90,000 बराबरको चाहिँ नि आएको, लगभग 23 लाखै भनौँ न, ए के अरे सरी 5 लाखै भनौँ न,
त्यही त त्यो ब्याङ्कमा त चाहिँ त्यो सूचना समाचार चाहिँ के पढ्नुभएको थियो भनेपछि 23 लाख ब्याङ्क डकैती भन्ने डाँका भनेर त त्यो त्यो
23 लाख ब्याङ्क डकैती, ब्याङ्क डाँका आएको थियो। त्यो पत्रिका सायद खोज्ने हो भने अहिले पनि पाइन्छ होला, प्रहरी पत्रिका हो त्यो,
भनेपछि 23 लाखमा त्यो फिर्ता भएको सहित 23 लाख हो कि 23 लाख गएको भन्ने मात्रै 23 लाख हो त्यो टोटलमा?
होइन टोटल टोटल टोटल
अलिकति फिर्तै भयो अनि पार्टीको सम्पर्कमा आएको 5 लाख भन्ने भयो।
एभरेजमा 5 लाख।
त्यसपछि जनवादी सङ्घर्षको तयारी भयो कि भएन त? 5 लाख भने पनि सानचुने रकम त थिएन आजभन्दा। तपाईँ यो घटना भनेको 41 साल साउन 32 गतेको
अब यस्तो छ, पहिलो कुरो त अब त्यो घटना आंशिक सफलता भयो, पूर्ण सफलता हुन भएन। अनि साथीहरू पक्रिसकेपछि चरम यातना र फरारहरूलाई खोज अनुसन्धान चल्यो, तुरुन्तै हामीले के गर्न सकिएन। अनि त्यो फेरि सुनलाई गलाउनु पर्यो, त्यतिखेर बिक्दैन, अनि गलाउनको लागि पनि समय पर्खिनु पर्यो, त्यो प्रकारको एउटा खतरनाक माहौलबाट पार गर्नु पर्यो। त्यो सबै मिलाउँदाखेरि अलिकति टाइम लाग्यो। लगाइसकेपछि पनि अब यसलाई एकजना अब सनाम दाईले यो पैसालाई हामीले यतिखेर गर्दा एकछिन पनि हुँदैन, यसलाई व्यापारमा लगाएर, जस्तो तपाईँलाई सम्झना छ नि, भारतमा श्रीलङ्काका तमिलहरूले रक्तचन्दनदेखि
सबै गरे।
नसाको धन्दा गर्थे, अनि त्यो पैसाबाट उनीहरूले हतियार किन्थे तमिल टाइगरले। त्यस्तै संसारभरिका कम्युनिस्ट क्रान्तिकारीहरूले जहाँ जहाँ युद्ध लडे त्यहाँ पनि त्यस्तो त्यस्तो हुन्थ्यो। त्यस्तै चाहिँ सनाम दाई पनि त्यो अलिकति पुँजीवादी शिक्षा आर्जन गरेको र साइन्स सम्बन्धीको विद्यार्थी भएको हुनाले यसलाई व्यापारमा परिणत गरेर योबाट बढी मुनाफा कमाएर त्यो क्रान्तिमा प्रयोग गर्नुपर्छ भनेर त्यो सहमतिमा त्यो व्यापारमा चाहिँ लगाइयो।
के व्यापार गर्नुभयो?
अब त्यो व्यापार त यही भनेर चाहिँ सबै कुरो हामीलाई थाहा भएन, पछि निर्णयले त्यस्तो भएको कुरो भयो, तर त्यो व्यापारमा चाहिँ घाटा भयो।
यो बस चलाएको भन्ने छ नि, त्यो के हो?
बस होइन ट्रक,
त्यो ट्रक त्यही हो व्यापार भनेको त्यही।
त्यो मात्र होइन, त्यो त पछि हो, त्यो त धेरै पछि हो।
ए ठिक छ। तपाईँको चाहिँ जनवादी क्रान्तिको लागि तयारी गर्ने भनेर एक्सनमा गइयो
हामीले लडाकु दल बनाइयो, त्यसपछि लडाकु दल बन्यो, लडाकु दलको मध्यपश्चिम कमान्ड बन्यो। त्यही तयारीको लागि मध्यपश्चिम कमान्डको चाहिँ अब प्रमुख चिफ अब सूर्य मगर हुनुभयो, अरू म, सुदर्शन, यमबहादुर, अब भक्ति
भनेपछि लडाकु दलसम्म बन्यो त्यो घटनापछि।
बन्यो। हामीले केही एक्सनहरू पनि गरियो, तालिमहरू पनि केही गर्न कोसिस गरियो। तर भइदियो के भन्दा सनाम दाइले लिएको जिम्मेवारी पनि त्यो व्यापारमा प्रफिट भएन।
तपाईँ 41 सालपछि त के भयो भन्दा तपाईँहरू विभिन्न तयारीमै गयो होला होइन, समय गयो। 46 साल पछाडि त
अनि व्यापक खोजी पनि भयो, हाम्रो घर घरमा आउने सबै चाहिँ नि अब जमिन जायदाद रोक्का गर्ने सबैको चाहिँ तमाम भयो।
तपाईँ गिरफ्तार चाहिँ हुनु भएन,
म भइनँ, हामी चारजना साथीहरू गिरफ्तार भएनौँ।
तिनजना उसै दिन जो जो गिरफ्तार हुनुभयो उहाँहरू कहिले छुट्नुभएछ?
उहाँहरू 47 साल यो जुन परिवर्तन हो नि, 46 सालको परिवर्तनपछि
यो 46 सालको परिवर्तन। तपाईँहरू चाहिँ 46 सालसम्म चाहिँ लुकेरै बस्नुभयो, लुकेर भन्नाले जोगिएरै
जोगिएर बस्यो, पार्टीमा काममा लाग्यो। एकजना साथी चाहिँ पार्टीको कामबाट लाग्नु भएन, उहाँ इन्डियातिर लाग्नुभयो, रोमबहादुर बस्नेत। मलाई पनि उहाँले इन्डियातिर जान भन्नुभएको थियो, म जानु, किन म क्रान्तिको निम्ति हिँडेको मान्छे हो, म यहीँ हुन्छु भनेर बसेँ। उहाँ इन्डियातिर जानुभयो अनि हामीहरू तिनजना चाहिँ पार्टीको काममा चाहिँ लाग्यो।
आवश्यक दस्ता तयार गर्ने भनेर नै 41 सालमा ब्याङ्क कब्जाको चाहिँ योजना बनाउनु भयो र पैसा सङ्कलनको चाहिँ उद्देश्य, पैसा सङ्कलनमा लाग्नुभयो। माओवादीहरूले पनि 52 सालमा गरेको त त्यही नै हो, दीर्घकालीन जनयुद्धको लागि एउटा लक्ष्य बनाएर दीर्घकालीन जनयुद्धको सञ्चालन गरे। तर रूपलाल र प्रचण्डबिच चाहिँ मतान्तर रह्यो, मतभेद रह्यो, पार्टीमा एक समय एकै हुनुभयो, पछि विभाजित पनि हुनुभयो। यो किन यस्तो भएको राजनीतिमा चाहिँ?
अब हुन्छ त्यसो भने म अरू बढी कुरो नबढाइकन 2048 सालमा जुन एकता महाधिवेशन माडीमा भयो नि, त्यो माडीमा हुने क्रममा वैचारिक बहस भएको छ। त्यो बहसमा प्रचण्डहरूले एउटा राजनीतिक प्रतिवेदन अगाडि सार्दै जनयुद्धको नीति अगाडि ल्याउनु भयो। तर रूपलालजीले पनि जनयुद्धको नीति त ल्याउनु भयो, दीर्घकालीन जनयुद्धको नीति। तर रूपलालजीले ल्याएको दीर्घकालीन जनयुद्धमा के थियो भने 38 सालमा प्रतिपादित जनयुद्धको नीति र 48 सालको अवस्थामा फेरबदल भइसकेको थियो। त्यो के फेरबदल भएको थियो भने रूपलालले के अघि सार्नुभयो भने प्रचण्डहरूले घोषित आधार इलाकाको नीति अघि सार्नुभयो, रूपलालले चाहिँ घोषित आधार इलाका अब हुनु हुँदैन। किन भन्दा यो अहिले साम्राज्यवादीहरूले त जहाँ भन्यो घोषित आधार इलाकामा त्यहीँ बम लगाएर खसाल्न सक्ने वातावरण पऱ्यो नि त। यसले गर्दा यस्तो प्रकारको चाहिँ नि हतियारको विकास भइसकेको अवस्थामा घोषित होइन अघोषित आधार इलाका हुनुपर्छ। जनयुद्ध भनेको जनता विश्व साम्यवादी आन्दोलनमा अघि मैले त्यहाँ पेरिस कम्युनबाट चाहिँ लिएको थिएँ, अलिकति जोड्नै पर्ने हुन्छ त्यो। जुन पेरिस कम्युन बनी रास्ता कब्जा गर्दाखेरि त्यसको चाहिँ प्रतिवादीले त्यसलाई उल्टाइदिएको कुराहरू नि, त्यो 46 वर्षपछि पेरिस कम्युनको सारबाट सिकेकोहरूलाई 46 वर्षपछि रुसमा लेनिनको नेतृत्वमा अब बनी बनाउने सत्ता कब्जा होइन, बनी बनाउने सत्तालाई ध्वंस गरेर नयाँ निर्माण गर्नुपर्छ भन्ने सुरु जुन मार्क्सले ल्याउनु भयो, त्यसअनुसार 14 वर्ष ध्वंसात्मक क्रान्तिबाट ल्याएको सत्ता पनि 1953मा त्यो उल्ट्यो। यानि कि बनी बनाउने सत्ता कब्जा गर्दा पनि उल्ट्यो, ध्वंसात्मक क्रान्तिद्वारा आएको सत्ता पनि उल्ट्यो। चीनमा त्यही भयो, 28 वर्ष ध्वंसात्मक क्रान्तिमा लागेर आएको सत्ता 2033 सालमा माओको निधनपछि त्यो उल्ट्यो। हो, त्यसलाई सार संक्षेप गरेर मैले अघि नै तपाईँलाई केही बेर अघि यो सुरुवात हुनुभन्दा मैले भनेको थिएँ नि, क्रान्तिको विकासबारे हामी लागेका केही कुराहरू। उहाँले 40 सालमा के ठहर गर्नुभएको थियो रूपलालजीले, अवश्य पनि विश्व क्रान्ति ब्याक हुनुमा, बनेका राजसत्ताहरू ढल्नुमा, साम्यवादी राजसत्ता ढल्नुमा अवश्य पनि यसको प्रारम्भिक चरणमा गम्भीर प्रकारका भुल कमीहरू हुन गएका हुनुपर्छ। त्यो भुल कमीहरूलाई अध्ययन गरेर पत्ता नलगाएसम्म हामीले सही मार्ग निर्दिष्ट गर्न सक्दैनौँ भनेर 41 सालमा उहाँले लेख्नु भएको छ। त्यो खोज अनुसन्धान गर्नुपर्छ भन्ने उहाँको मान्यता हो। तर यो मान्यतालाई प्रचण्डहरूले नमानेर त्यही पुरानो आँखामा पट्टी बाँधेर अगाडि जाने र मर्न पनि मार्ने, मर्ने मार्ने भयो। यसरी आँखा पट्टी बाँधेर हुन्न भनेर 48 सालमा उहाँले विपरीत र समर्थ भन्ने रूपलालको चाहिँ पुस्तकमा संशोधित प्रस्ताव 48 सालकोमा उहाँले प्रस्तुत गरेका मौखिक विचारहरूलाई उहाँले चाहिँ लेख लेख्नुभएको छ। आँखामा पट्टी बाँधेर युद्धमा जानुहुन्न। आज के भयो त? 10 वर्ष जनयुद्धबाट मान्छे त मरे, तर परिवर्तन जनतालाई नेतृत्व गर्न त पाएन। यो कुरो 48 सालमा रूपलालले भन्नुभएको थियो कि यही विषय कुरो, यही विषयलाई उहाँले उठान गरेर उहाँले आफ्नो परिशील विचार ल्याउनु भएको। त्यो ल्याउने क्रममा रूपलालले के भन्नुभएको छ भने क्रान्तिको प्रारम्भिक चरणमा, साम्यवादी आन्दोलनको प्रारम्भिक चरणमा नै गम्भीर प्रकारका भुल कमीहरू रहन गएका हुनुपर्छ। त्यो के के हो त भन्दा उहाँले के भन्नुभएको छ भने अल्पमत बहुमतको अधीनस्थ हुन्छ भन्ने यो गलत हो। अधीनस्थ भनेको पैतालामा राखेर मिच्नुहुन्छ। हिटलरले राखेको अधीनस्थलाई हामीले विरोध गर्ने, राणाले राखेको अधीनस्थलाई विरोध गर्ने, तर हामी पनि अधीनस्थ भन्ने यो गलत छ। यो सङ्गठन नीति फेर्नुपर्छ।
एउटा कुरो उहाँको थियो। र यो सङ्गठन नीति के हुन्छ त भनेर उहाँले एकता केन्द्रको चाहिँ केन्द्रीय समितिमा उहाँले सङ्गठन नीति पनि लेखेर प्रस्तुत गर्नुभएको थियो। त्यसलाई दमन गरियो, त्यसलाई ओझेलमा पारियो, यसलाई लुकाइयो। त्यसपछि एकता केन्द्रको अधिवेशनमा दीर्घकालीन जनयुद्धसित सम्बद्ध किसान आन्दोलन कृषि क्रान्ति सम्बन्धमा एउटा चाहिँ प्रतिवेदन पेश गर्नुभएको थियो रूपलालले। त्यो एकता केन्द्रको सम्मेलनले हाउसले सर्वसम्मत पास गर्यो, तर त्यो पार्टीको डकुमेन्टमा त्यसलाई छापिएन, त्यसलाई प्रकाशित गरिएन, लुकाइयो। त्यो 20 वर्षपछि पहिलोचोटि विरोध समर्थ भन्ने किताबमा त्यसलाई चाहिँ मैले पब्लिसर गर्ने प्रयत्न गरेँ। यसले के जनाउँछ भने उनीहरू वास्तविक जनताको मुक्तिको निम्ति रहन्छन्, व्यक्तिगत स्वार्थ सिद्ध गर्न लागेका रहेछन् भन्ने कुरो अहिले घटना परिणामले सिद्ध गर्यो। एउटा कुरो। अर्को कुरो के छ भने सुरुमै परीक्षणमा गलत छ भन्ने विषयमा एउटा मार्क्सले के व्याख्या गर्नुभएको छ भने द्वन्द्वात्मक भौतिकवादी दर्शनलाई कार्यान्वयन गर्ने सन्दर्भमा चेतना भनेको पदार्थको प्रतिबिम्ब बाहेक अरू केही होइन भनेर परीक्षण सुरु गर्नुभयो। रूपलालले के कुरो पत्ता लगाउनु भयो भने यो परीक्षण गलत हो, यो परीक्षण गलतले गर्दाखेरि आज परिणाम गलत आएका छन्। चेतना भनेको पदार्थको प्रतिबिम्ब भएको अरू केही होइन भन्ने हो भने युनिभर्सिटीमा पढ्ने विद्यार्थी, मार्क्सवादी सिद्धान्त भन्ने विद्यार्थी चुनावमा र युद्धमा दुइटै एकचोटि नहुनुपर्ने। त्यसले गर्दा यो व्याख्या गलत छ। यो व्याख्या गलत हो भने सही के त भनेर रूपलालले के ल्याउनु भएको छ भने चेतना भनेको पदार्थको प्रतिबिम्ब बाहेक अरू केही होइनको ठाउँमा चेतना भनेको प्राणीशास्त्रीय नियमअनुसार ग्रहणशील कोष र पदार्थको योग हो भनेर भन्नुभएको छ। किन भन्दा युनिभर्सिटीमा पढ्ने विद्यार्थी एउटा फर्स्ट हुन्छ, सेकेन्ड हुन्छ, थर्ड हुन्छ, बल्ल बल्ल पास हुन्छन् र कैयौँ विद्यार्थी फेल हुन्छन्। यदि मार्क्सको व्याख्याअनुसार चेतना भनेको पदार्थको छाया, प्रतिबिम्ब भनेको छाया हो, त्यसो हो भने त युनिभर्सिटीमा पढ्ने विद्यार्थीको किताब त एउटै हो नि सब्जेक्ट अनुसार, अनि त्यो पदार्थ नामको शिक्षक पनि एउटै हो नि, चक डस्टरले लेखेको पनि एउटै हो, निमेटेको पनि एउटै हो नि, सबैले नोट गरेको त त्यही हो नि त, किन फर्स्ट र किन फेल। त्यसले गर्दा चेतना भनेको प्राणीशास्त्रीय नियमअनुसार ग्रहणशील कोष भन्दा प्रत्येक विद्यार्थी, प्रत्येक यो मान्छेको चाहिँ ग्रहणशील कोष फरक फरक हुन्छ,
यो रूपलालले चाहिँ इङ्गित गरेको विषय।
यो लिएको छ। त्यसले गर्दा विपरीतहरू एकता भन्ने गलत छ।
ठिक छ, हाम्रो हो,
विपरीत एकता हुँदैन, विपरीतहरूको समरूपता हुन्छ, आवश्यकता अनुसार मिल्ने र आवश्यकता अनुसार छुट्टिने यो हुन्छ भन्ने कुरा उठाउँछ।
ठिक छ।
तर यो विचारलाई, यो दार्शनिक पक्षलाई उहाँहरूले अहिलेको साम्यवादी आन्दोलनका युवाहरूले अथवा नेताहरूले यसलाई डेमोरलाइज गरेर रूपलाललाई धरतीको गर्तमा पचाउने अभ्यास अन्तर्गत यो गलत प्रकारको पलायन भन्ने आक्षेप लागेको छ।
रूपलाल विश्वकर्मासँग 2033 सालदेखि नै सङ्गतमा रहेको व्यक्ति रूपलाल विश्वकर्मालाई चाहिँ हामीले चित्र तपाईँले जुन जसरी भन्नुभयो त्यसले चाहिँ रूपलाललाई चाहिँ समाजले एउटा सङ्गठक, एउटा चाहिँ सङ्घर्षशील पात्र मात्रै होइन, एउटा दार्शनिक सैद्धान्तिक क्षमता भएको व्यक्तित्वको रूपमा पनि ग्रहण गरिदियोस् भन्ने तपाईँको आग्रह चाहिँ यसमा झल्किएको जस्तो मलाई लाग्यो। त्यही हो कुरो।
आग्रह मेरो आग्रह मात्रै होइन, मेरो आग्रहले मान्ने होइन। मेरो आग्रह त सिर्फ के रहन्छ भने रूपलाललाई पलायन भयो या सही हो भनेर भन्नुभन्दा पनि रूपलाललाई आवरणको हिसाबले ठिक र बेठिक भन्दा पनि रूपलालका विचारहरूको अध्ययन गरौँ। अध्ययन गरेर यसमा भएको नकारात्मक पक्ष छ भने पनि त्यसलाई फालौँ, सकारात्मक पक्षलाई मनन गरौँ। र यसले क्रान्ति भनेको बन्दुक बोकेर रक्त बगाउनु मात्र होइन के, क्रान्ति भनेको परिवर्तन हो। त्यो बन्दुक नबोकेर पनि हुनसक्छ। आज क्रान्तिकारी पार्टीमा 1848बाट सुरु भएको पार्टीमा आज क्रान्तिकारी को भयो त? मार्क्स एङ्गेल्स स्टालिन र माओ होचिमिन भन्दा अरू केही भए? यी जनयुद्धधारी नै आज चाहिँ नि काङ्ग्रेसभन्दा पनि बढी पतन भए। हो, यसले गर्दा यो मेरो आग्रह के रहन्छ भने यो विचारलाई दार्शनिक रूपमा स्थापित गर्नुहोस् भन्दा पनि रूपलालका विचार पढेर मात्रै बोलौँ भन्ने मेरो माग हो, मेरो आग्रह हो, मेरो रिक्वेस्ट हो।
रूपलाल विश्वकर्मा भनेको पर्वतमा जन्मेको एउटा साधारण किसान परिवारमा जन्मेको, पढाइ लेखाइका हिसाबले साधारण साक्षरमा भन्दा माथि नगएको व्यक्ति 17-18 सालदेखि चितवनमा आएर यहाँको राजनीतिमा त्यति बेलैदेखि जोडिएर 17-18 सालबाट त उहाँको साङ्गठनिक अभियानै सुरु भएको जस्तो देखिन्छ।
15 सालमा आउनुभयो।
त्यसपछि गएर अब राजनीतिदेखि लिएर दलित आन्दोलनलाई पनि एक खाले सङ्गठित गर्दै त्यहाँभित्रलाई पनि संश्लेषण गर्दै राजनीतिक रूपमा उहाँ चाहिँ पुष्पकमल दाहाललाई सदस्यता मात्रै दिनु भएन कि पुष्पकमल दाहालसँगै पार्टीमै रहेर फेरि मत भिन्नताहरू राखेर पनि राख्ने व्यक्तित्व पनि उहाँ हुनुहुन्छ र स्थानीय समुदायलाई समेटेर उनीहरूको मुद्दामा सङ्घर्ष गर्ने, चितवनमा सङ्घर्ष उठाएको जसलाई हामी जुडगिरी सङ्घर्ष भनेर चिनिन्छौँ र जुटपानी सङ्घर्ष जस्ता विषयहरू जो चाहिँ रूपलालको नेतृत्वमा र वैचारिक योजनामा सम्पन्न भए, त्यस्ता व्यक्तित्वहरूलाई कम्तीमा पनि चितवनले चाहिँ बुझिदियोस्, मनन गरिदियोस् भन्ने अपिल चाहिँ तपाईँको रह्यो।
नेपालको साम्यवादी आन्दोलनमा देखिने रूपमा दुईटा स्कुलिङ सुरु भयो 20को दशकपछि। एउटा स्कुलिङ झापा आन्दोलनको, अहिलेको नेकपा एमालेको, एउटा स्कुलिङ चाहिँ चौथो महाधिवेशन मोहनी विक्रमको। अनि यी दुईटै त्यति बेलादेखि संसदीय धार र उग्र वामपन्थी रूपमा चाहिँ थिए। हुन त वामपन्थी र दक्षिणपन्थी भनेर वामपन्थी कम्युनिस्टलाई र दक्षिणपन्थी काङ्ग्रेस अथवा प्रतिवादी पार्टीलाई भन्ने यो गलत व्याख्या हो। वामपन्थी भन्दैमा कम्युनिस्ट हुँदैन। सत्ताको विरुद्धमा जसले पनि आवाज र आन्दोलन गर्छ भने त्यो वामपन्थी हो। तर यहाँ के भइरहेछ भने वामपन्थी भनेको कम्युनिस्टै हो, क्रान्तिकारी नै हो भनेर व्याख्या गरिएको छ। यो व्याख्या गलत छ हो। त्यस रूपमा यो गलत परीक्षणको विरुद्धमा एउटा अर्को क्रान्तिकारी स्कुलिङ सुरु भएको छ। त्यो क्रान्तिकारी स्कुलिङ भनेको रूपलालको हो। यो स्कुलिङलाई स्कुलिङको साम्यवादी आन्दोलनको स्कुलिङको पाठ्य सामग्रीमा, समाजको परिवर्तनको पाठ्य सामग्रीमा सामेल गरिनुपर्छ र मात्रै कसैले पनि क्रान्ति गर्न चाहन्छ, समाजको पुनर्ताजै गर्न चाहन्छ, समाजलाई सचेतनतापूर्वक परिवर्तनको गतिमा लान चाहन्छ भने रूपलालको विचार अध्ययन गरिन्न भने त्यो अधुरो रहन्छ र सम्भवै रहँदैन। मेरोमा त्यो निचोड छ। अब बाँकी कुरो जहाँसम्म लाग्छ मलाई चाहिँ जुन के गरिराख्नु भएको छ भन्नुभएको छ, मूलभूत रूपमा रूपलालका जति पनि सामग्रीहरू हिजोको दिनमा प्रकाशन भएका थिए पार्टी जीवनमा, ती सामग्रीहरू रूपलालको आफ्नै नामबाट प्रकाशित भएका थिएनन्। इतिहासमा कतिपय व्यक्तिहरूले रूपलालका विचारलाई आफ्नो बनाएर प्रकाशित गरे। जस्तो अब त्यो नाम लिँदा त्यति बेस हुँदैन, तर एकजनाले रूपलालको 2033 सालको कथालाई मैले लेखेको भनेर कथा सङ्ग्रह भनेर छापेकै छन्। एकजना व्यक्तिले भर्खरै रूपलालको कति कवितालाई बाङ्गोटिङ्गो गराए, ओ प्रचण्डले त पार्टी सदस्यता दिँदाखेरि बराली थिए भनेर भने। यस्तो प्रकारको गलत व्याख्या, गलत परीक्षण, गलत नजिर स्थापित गर्ने जुन काम भइरहेको छ नि, यसलाई तोड्नको लागि सही के हो भनेर अगाडि ल्याउनको निम्ति मैले वास्तवमा रूपलालले आफैले हातबाट लेखेका सामग्रीहरूलाई रूपलालकै नामबाट रूपलालकै फोटो राखेर त्यसलाई पब्लिसर गर्नको निम्ति मेरो अभ्यास जारी छ र त्यो अभियानमा नै म केन्द्रित छु। र दुई चारवटा विचारहरू बाहिर आइसकेका छन्। केही विचारहरू निकाल्न, जस्तो उहाँले लेखेका गीतको किताब, गीत छ, नाटक छ, कथा छ, अरू पनि अन्तर्वार्ताहरू, तमाम तमाम चिजहरू छ, त्यसलाई चाहिँ पब्लिसर गर्नको निम्ति मैले चाहिँ प्रयत्नमा चाहिँ छु। केही प्रयत्न अब विविध कठिनाइहरूले, आर्थिक कठिनाइ, रूपलाल विश्वकर्मा प्रतिष्ठान बनेको छ।
कुनै प्रतिष्ठानै गठन गर्नुभयो,
यो 2053मा 73मा चाहिँ स्थापना भएको हो। यसको अध्यक्ष साथीहरूले मलाई हाल बनाउनु भएको छ।
त्यसको के हुनुहुन्छ?
यसले चाहिँ यसको उद्देश्य भनेको रूपलालका विचारहरू लिपिमा ल्याउने, यसलाई पब्लिसर गर्ने र यसको चाहिँ प्रचार प्रसार के कति गर्न सकिन्छ यसलाई गर्ने भन्ने चाहिँ एउटा चाहिँ यसको लक्ष्य रहेको छ। त्यस रूपमा चाहिँ यही काममा म अहिले क्रियाशील चाहिँ छु।
हस् त, तपाईँलाई यो काममा सफलता मिलोस्। रूपलाल भनेको चितवनले जान्नै पर्ने एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ। उहाँको निधन दरबार हत्याकाण्डको दिनमै 58 सालको वैशाख 19मा, के अरे जेठ 19मा उहाँको निधन भएको थियो। अहिले रूपलाललाई अघि भने जस्तो विभिन्न खाले आक्षेप लगाउने मान्छेहरू चितवनमा व्याप्त छन्, तर 2033 सालदेखि रूपलालसँग जोडिनुभएका अमर विश्वकर्मा आज पनि उहाँको निधन प्रयत्न पनि रूपलालको चाहिँ विचारधाराहरूलाई संरक्षण गर्ने र फैलाउने अभियानमै हुनुहुन्छ। यो अभियानलाई बुझ्न चितवनवासीले एकदमै आवश्यकता छ, किन भनेपछि चितवनको राजनीतिक परिदृश्यमा रूपलाल विभिन्न तरहले जोडिएर आउने नाम हो। एउटा सङ्घर्षशील चरित्र, एउटा क्रान्तिकारी चरित्र, वैचारिक चरित्रको रूपमा मैले पनि रूपलाललाई चाहिँ सरसर्ती अध्ययन गर्दा बुझेको यही हो। अरूले पनि के बुझ्नुभयो, एउटा चितवनको बौद्धिक व्यक्तित्व, एउटा सामाजिक व्यक्तित्वले आफूलाई भन्छ भने रूपलाललाई चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामी अन्तिममा छौँ, यहाँको केही छ भने राख्नुहोस्।
अब यो रूपलालले उठाएको कुरो चितवनको सन्दर्भ मात्र होइन, द्वन्द्वात्मक भौतिकवादी दर्शनकै विषयमा उहाँले कुरो उठाउनु भएको, साम्यवादी आन्दोलनकै विषयमा उठाउनु भएको। यसले गर्दा हुन त क्षेत्रीयवादी नेता भनेर रूपलाललाई भनिन्छ, यो गलत भाष्य हो। के मार्क्स युरोपको मात्रै हुन्? क्षेत्रीयवादी मार्क्सलाई किन भनिन्न?
रुसको लेनिन स्टालिन मात्रै किन क्षेत्रीयवादी नेता भनिन्न? माओ चिनको मात्रै किन क्षेत्रीयवादी नेता भनिन्न? त्यस्तै चाहिँ रूपलाललाई पनि मात्रै चितवनको मात्रै क्षेत्रको भनेर जुन भाष्य व्यक्त गर्ने, जुन लिपिहरू तयारी गर्ने जुन काम भएको छ, यो गलत हो। रूपलालले उठाएका विषयहरू विश्व मानव जातिका निम्ति हुन् र त्यस रूपमा चाहिँ अध्ययन गरेर आफ्ना विचार बनाउन यहाँ सबै आजको यो लाइभ, यो चाहिँ आजको कार्यक्रममा सहभागी गराएर रमेश पौडेलजी र नारायणी अनलाइनले जुन अवसर सिर्जना गर्यो, यो अनलाइनको थ्रुबाट यो विचार, रूपलालको विचार विश्वव्यापी हो। रूपलालको विचार क्षेत्रवादी होइन, रूपलालको विचार जातिवादी होइन, रूपलालको विचार मानवतावादी हो र मानव मुक्तिको निम्ति नै उहाँले यो विचार, यो सिद्धान्त विपरीत र समतावादी दर्शनको प्रतिपादन गर्नुभएको हो भन्ने प्रकारको सबैले मनन गर्नको निम्ति, बुझ्नको निम्ति, रूपलालका विचारहरू गहिराइमा गएर अध्ययन गरिदिनु हुनको निम्ति र आफ्नो लक्ष्य प्राप्त गर्न त्यसलाई सहयोगमा जुटाउन, एउटा मालामा जुटाउन निम्ति यहाँहरू सबैलाई अनुरोध गर्दै यहाँहरूबाट म अब ओझेल पर्ने अनुमति चाहन्छु। धन्यवाद। नारायणी अनलाइन टिभी टेलिभिजन र चाहिँ रमेश पौडेल।
हस्, हामी सबै बिदा हुन्छौँ। नमस्ते।